स्वास्थ्य तथा शारीरिक शिक्षा शिक्षणको आजको यो नवीनतम बसाइमा यहाँलाई हार्दिक स्वागत छ। हामी यो विषयवस्तुमा छलफल गरिरहेका छौँ र हाम्रो छलफलको विषयवस्तु रहेको छ भने स्वास्थ्य र शारीरिक शिक्षा शिक्षणको विधि र विधिको प्रयोगको यो श्रृङ्खला 2मा हामी यहाँहरूलाई स्वागत गर्दछौँ। पार्ट 2 आउनुहोस्, अब हामी सुरु गरौँ। आज हामी विद्यार्थी केन्द्रित विधिहरूका विषयमा छलफल गर्नेछौँ। योभन्दा अगाडि हामीले शिक्षक केन्द्रित विधिका विषयहरूमा यहाँहरू समक्ष प्रस्तुत गरेका थियौँ, छलफल गरेका थियौँ। त्यो शिक्षक केन्द्रित विधिहरू अन्तर्गत चाहिँ हामीले के के प्रस्तुत गरेका थियौँ भन्ने कुरा पनि हामीलाई यो थाहा पाउनु पर्ने हुन्छ। आदरणीय दर्शकहरू, हामीले भाषण विधि, प्रदर्शन विधि, प्रश्नोत्तर विधि भनेर शिक्षक केन्द्रित विधि अन्तर्गत राखेका छौँ। Lecture method, demonstration and question answer method, those are the teaching oriented methods. Now today's topic is student oriented methods. विद्यार्थी केन्द्रित विधिहरूमा सहभागितात्मक विधि, लघु परियोजना विधि, सर्वेक्षण विधि, समस्या समाधान विधि, त्यसै गरी प्रयोगात्मक विधि, स्थलगत भ्रमण अनि भूमिका खेलाइ विधि, नाटकीकरण विधिहरू पर्दछन्। ल आउनुहोस्, अब हामी विद्यार्थी केन्द्रित विधिहरूका विषयमा एक एक गरी छलफल गरौँ। विद्यार्थी केन्द्रित विधि, स्टुडेन्ट ओरिएन्टेड मेथड। विद्यार्थी केन्द्रित शिक्षण विधिहरू आधुनिक कक्षा, आधुनिक शिक्षण विधिहरू, मोडर्न टिचिङ मेथड्स हुन्। विद्यार्थीहरूलाई स्वास्थ्य र शारीरिक शिक्षासँग सम्बन्धित कुनै विषयवस्तु वा वस्तुस्थितिको अवधारणा, ज्ञान, अनुभव र आचरणको बारेमा उनीहरूलाई नै प्रत्यक्ष रूपमा क्रियाकलाप गर्न लगाई त्यस सम्बन्धी सूचना र जानकारी प्राप्त गर्न लगाउने तरिकालाई संक्षेपमा विद्यार्थी केन्द्रित विधि, स्टुडेन्ट्स इनिसिएटेड मेथड भनिन्छ। यस विधि अन्तर्गत हरेक विद्यार्थीले सक्रिय रूपमा भाग लिन्छन् र कुनै निश्चित वस्तुस्थिति वा प्रक्रियाको प्रत्यक्ष अवलोकन र अभ्यास गरेर आफै सक्रिय भई त्यसबारे आवश्यक सूचना र जानकारी हासिल गर्दछन्। यस विधिमा विद्यार्थीहरू बढी सक्रिय हुन्छन्। केही विद्यार्थी केन्द्रित विधिहरूको व्याख्या तल प्रस्तुत गरिएको छ। सहभागितात्मक विधि, पार्टिसिपेसन मेथड्स। कुनै सैद्धान्तिक तथा प्रयोगात्मक कक्षा अन्तर्गत गराइने विभिन्न प्रकारका क्रियाकलापहरूमा सबै विद्यार्थीहरूलाई प्रत्यक्ष र व्यावहारिक रूपमा सहभागी गराएर उनीहरूकै गतिविधि र अनुभवबाट सिक्ने अवसर प्रदान गर्ने तरिकालाई सहभागितात्मक विधि, पार्टिसिपेसन मेथड भन्दछन्। विद्यार्थीहरूको प्रत्यक्ष सहभागिता तथा सक्रिय संलग्नतामा नै स्वास्थ्य तथा शारीरिक शिक्षाको सैद्धान्तिक र प्रयोगात्मक कक्षाको प्रभावकारिता निर्भर गर्दछ। स्वास्थ्य र शारीरिक शिक्षाको सैद्धान्तिक कक्षामा विद्यार्थीहरूले छलफल, अन्तर्क्रिया, प्रश्नोत्तर आदिमा सक्रिय सहभागिता जनाउनु र प्रयोगात्मक कक्षामा विभिन्न खेलकुदका सिप सिक्ने र अभ्यास गर्ने क्रममा प्रत्यक्ष र सक्रिय रूपमा भाग लिनु सहभागितात्मक विधिको उदाहरण हो। अरूले भनेको सुनेको र अरूले खेलेको देखेर भन्दा मौखिक छलफल, अन्तर्क्रिया तथा खेलकुद क्रियाकलापमा प्रत्यक्ष रूपमा आफै संलग्न र सहभागी भई सिकेको र अनुभव गरेको कुरा पछिसम्म पनि सम्झना भइरहन्छ। यस अर्थमा सहभागितात्मक विधिबाट शिक्षण सिकाइ प्रभावकारी र फलदायी हुनुको साथै सिकाइ बढी प्रभावकारी र चिरस्थायी हुन्छ भन्ने मान्यता प्रयोगवादी दार्शनिक तथा यसका समर्थक शिक्षाविदहरूको रहँदै आएको छ। विद्यार्थी आफै सहभागी भई गरेको क्रियाकलाप र प्राप्त गरेको अनुभवबाट उसले बढी आनन्द र सन्तोष प्राप्त गर्दछ। यसबाट विद्यार्थीले आफ्नो सिकाइलाई अझै सरल, प्रभावकारी र व्यावहारिक बनाउँदै लैजान्छन् र कुनै नयाँ ज्ञान र सिप सिक्ने क्रममा आकर्षित हुन्छन्। विद्यार्थीहरूको प्रत्यक्ष सहभागिताले उसको सैद्धान्तिक र प्रयोगात्मक सिकाइमा पुनर्बल, रिइन्फोर्समेन्ट प्राप्त हुनुको साथै सिकाइ, बुझाइ र व्यावहारिक अनुभव बढी अर्थपूर्ण र उपलब्धिमूलक हुँदै जाने कुरामा मनोवैज्ञानिकहरूको विश्वास रहेको छ। विद्यार्थीहरूको सक्रिय सहभागिता बिना कुनै पनि कक्षाको सैद्धान्तिक र व्यावहारिक तथा प्रयोगात्मक शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन हुन कठिन हुन्छ। सहभागितात्मक विधि सञ्चालन गर्दा ध्यान दिनुपर्ने पक्षहरू, aspect to be considered in conducting participation methods। सैद्धान्तिक तथा प्रयोगात्मक कक्षामा सबै विद्यार्थीहरूलाई प्रत्यक्ष सहभागी हुन उत्साहित र प्रेरित गर्ने। कक्षामा सक्रिय सहभागिता जनाएर आफ्नै गतिविधि, अभ्यास र अनुभवबाट सिक्न उनीहरूलाई प्रोत्साहन गर्ने। कक्षामा प्रत्येक विद्यार्थीको सहभागितालाई।
क्रियाशील बनाउन शिक्षकले प्रत्यक्ष अनुगमन, निरीक्षण र मूल्याङ्कन गर्ने। कक्षा कोठा र खेल मैदानको शिक्षण सिकाइ क्रियाकलापमा निष्क्रिय हुने विद्यार्थीहरू पहिचान गरी समयमै पृष्ठपोषण, निर्देशन र सहजीकरण गरेर उनीहरूलाई सक्रिय बनाउने प्रयत्न गर्ने। सैद्धान्तिक र प्रयोगात्मक शिक्षण सिकाइ क्रियाकलापमा कक्षामा सबै विद्यार्थीहरूलाई एकै पटक सहभागी गराउने सम्भावना नभएमा विद्यार्थी सङ्ख्या हेरेर उनीहरूलाई विभिन्न समूहमा विभाजन गरेर पालैपालो सक्रिय सहभागी गराउने। कक्षामा केही सक्रिय र चलाख विद्यार्थीहरूलाई विभिन्न समूहमा राखेर निष्क्रिय विद्यार्थीहरूलाई सक्रिय अभ्यासमा सहभागी गराउने जिम्मेवारी दिने र त्यसको रेखदेख र अनुगमन कक्षा शिक्षकले गर्ने। धेरै कमजोर र सधैँ पछि बस्ने तथा निष्क्रिय बस्न रुचाउने विद्यार्थीहरूको पहिचान गरी समकक्षी शिक्षण प्री टिचिङको सिद्धान्तलाई प्रयोग गर्ने। सहभागितात्मक विधि सञ्चालन गर्ने तरिका Techniques of conducting preparation methods। उपयुक्त पाठको छनौट गर्ने सेलेक्सन अफ प्रोपर लेसन। उपयुक्त र सुहाउँदो पाठको छनौट गर्नु यो विधिको प्रथम कार्य हो, किनभने सबै विद्यार्थीहरूलाई समान रूपमा सहभागी गराउनु पर्ने हुन्छ। अन्यथा यो विधिद्वारा शिक्षण सिकाइ क्रियाकलाप सफल हुँदैन। त्यसैले कक्षाका सबै विद्यार्थीहरूलाई समूह विभाजन गरेर वा एकै पटक सबै सहभागी हुने खालको पाठको छनौट गर्नुपर्दछ। सहभागीमूलक क्रियाकलापको योजना प्लानिङ अफ प्रिपरेटरी एक्टिभिटी। छनौट गरिएको पाठ अनुरूप आवश्यक शैक्षिक सामग्री, खेलकुदका सामान, कक्षामा गरिने क्रियाकलापहरूको क्रमबद्ध सूची, खेलकुदको क्रमबद्ध सिपहरू आदि एकपछि अर्को क्रियाकलाप कसरी सञ्चालन गर्ने र विद्यार्थीहरूलाई सक्रिय सहभागी गराउने रणनीतिको बारेमा योजना बनाउनु पर्दछ। पूर्वनिर्धारित योजना बिना सहभागितात्मक सिकाइ क्रियाकलाप अव्यवस्थित हुन जान्छ। यो विधिको सफलता नै परियोजनामा भर पर्दछ। कक्षाको व्यवस्थापन म्यानेजमेन्ट अफ क्लास। स्वास्थ्य तथा शारीरिक शिक्षाको सैद्धान्तिक र प्रयोगात्मक कक्षामा विद्यार्थीहरूको सक्रिय सहभागिता शिक्षकद्वारा गरिने कक्षा व्यवस्थापनमा भर पर्दछ। सैद्धान्तिक कक्षा भए बस्ने सिटको उपयुक्त प्रबन्ध मिलाउने र शारीरिक शिक्षाको प्रयोगात्मक कक्षा भए प्रदर्शन र अभ्यासको लागि विभिन्न सङ्गठनहरूमा राखेर उनीहरूको सहभागिता र सिकाइलाई प्रभावकारी बनाउन सकिन्छ। सहभागितामूलक सिकाइ क्रियाकलाप सञ्चालन Conditions of participatory learning activity। कक्षाको व्यवस्थापन भइसकेपछि अब योजना अनुरूप एकपछि अर्को क्रियाकलाप क्रमबद्ध रूपमा सञ्चालन गर्ने। प्रत्येक क्रियाकलाप जस्तै छलफल, अन्तरक्रिया, प्रयोगात्मक सिप आदिमा कक्षा वा समूहका सबै विद्यार्थीहरूलाई सक्रिय सहभागी गराउने। सक्रिय सहभागिताका लागि सहजीकरण फेसिलिटेसन फर एक्टिभ पार्टिसिपेसन। सकेसम्म सबै विद्यार्थीहरूलाई कक्षा क्रियाकलापमा सक्रिय सहभागिताका लागि प्रोत्साहन र सहजीकरण गर्नुपर्दछ। सहभागी नहुनेहरूको पहिचान गरी उनीहरूलाई सिकाइ क्रियाकलापमा सहभागी भएर सिक्ने कार्यमा मद्दत र सहजीकरण गर्न सक्नुपर्दछ। यसले उनीहरूको सहभागितामा वृद्धि हुन्छ र सिकाइ बढी विद्यार्थी केन्द्रित तथा प्रभावकारी हुन जान्छ। अवलोकन, सुधार र पृष्ठपोषण अब्जर्भेसन, correction and feedbacks, correction पो त, correction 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 and feedbacks। स्वास्थ्य तथा शारीरिक शिक्षाको सैद्धान्तिक र प्रयोगात्मक शिक्षण सिकाइ क्रियाकलाप प्रत्येक विद्यार्थीको सक्रिय सहभागितात्मक सिकाइ सुनिश्चित गर्न शिक्षकले निरन्तर रूपमा सिकाइ गतिविधिको अवलम्बन गर्नुपर्दछ। अवलोकनबाट पहिचान गरेको र पत्ता लागेको कमी कमजोरीको आधारमा व्यक्तिगत तथा सामूहिक रूपमा सुधारको लागि पुनर्बल र पृष्ठपोषण प्रदान गर्दै जानुपर्दछ। यसले विद्यार्थीहरूको सक्रिय सहभागितामा वृद्धि भई सहभागितात्मक सिकाइलाई उद्देश्यमूलक र प्रभावकारी बनाउने कार्यमा महत्त्वपूर्ण भूमिका खेल्दछ। लघु परियोजना विधि मिनी प्रोजेक्ट वर्क मेथड। विद्यार्थीले किताबमा पढेका कोरा ज्ञानलाई व्यवहारमा उतार्न वा सैद्धान्तिक ज्ञानलाई प्रयोगात्मक तथा व्यावहारिक बनाउने उद्देश्यले परियोजना विधिलाई सञ्चालनमा ल्याइन्छ। स्वास्थ्यसँग सम्बन्धित विभिन्न किसिमका व्यावहारिक क्रियाकलापहरू स्वयं विद्यार्थीलाई दिएर उनीहरूलाई त्यस सम्बन्धी क्रियाकलाप तोकिएको समयभित्र पुरा गर्न लगाउने तरिकालाई लघु परियोजना विधि मिनी प्रोजेक्ट वर्क मेथड भन्दछन्। यस विधिलाई सन् 1918 ताका किलप्याट्रिकले सूत्रपात गरेका थिए। यस्ता लघु परियोजना विधि अपनाएर स्वास्थ्य र शारीरिक शिक्षा शिक्षण गर्दा सम्बन्धित विषयको ज्ञान, धारणा, सिप र व्यवहारमा व्यवहारका कुराहरू विद्यार्थीहरूले आफ्नै सक्रियता र सहभागितामा सिक्ने मौका पाउँदछन्। विशेष गरेर माथिल्लो कक्षाका विद्यार्थीहरूको निमित्त ज्यादै चर्चित र उपयोगी मानिएको लघु परियोजना विधिको माध्यमबाट विद्यार्थीहरूमा अनुसन्धानको अवधारणा, स्वास्थ्यसँग सम्बन्धित समस्याहरूको पहिचान, विश्लेषण र तर्कपूर्ण समाधानका उपायहरू खोज्ने र खेलकुदका कार्यक्रम तथा परियोजना सञ्चालन गर्ने सिप र क्षमताको विकास हुन सक्दछ। विद्यार्थीहरूलाई समुदायका मानिसहरूले भोग्नु परेको स्वास्थ्य सम्बन्धी समस्याहरू पहिचान गर्न उत्साहित र उत्प्रेरित गरेर उनीहरूलाई ती समस्याहरूको वास्तविक कारण र समाधानका सम्भावित उपायहरू पत्ता लगाउन वा खोज तलास गर्न लगाइन्छ। विभिन्न समूहमा विभाजित भएर उनीहरूले स्थलगत अध्ययन र सामूहिक छलफलद्वारा ती स्वास्थ्यसँग सम्बन्धित समस्याहरूको निराकरणका उपायहरू खोज्दछन्। यसरी हरेक विद्यार्थीले आफ्नो समूहमा सक्रिय रूपमा सहभागी भएर आफ्नै प्रत्यक्ष अनुभव र क्रियाकलापबाट स्वास्थ्य र शारीरिक शिक्षाका उपयोगी ज्ञान, धारणा, सिप र व्यवहारका कुराहरू सिक्ने मौका प्राप्त गर्दछन्। विद्यार्थी आफै सक्रिय रूपमा र प्रत्यक्ष सहभागी भएर उक्त परियोजना सम्बन्धी क्रियाकलाप व्यवहारिक प्रक्रियाबाट सम्पन्न गर्ने भएको हुँदा यसलाई अत्यन्त प्रभावकारी र विद्यार्थी केन्द्रित विधि मानिएको हो। लघु परियोजना विधि अपनाउने तरिका, Techniques of applying mini project work method। समूह विभाजन, ग्रुप डिस्कसन। कक्षामा विद्यार्थीहरूको सङ्ख्या र आवश्यकतालाई ध्यानमा राखेर उनीहरूलाई विभिन्न समूहमा विभाजन गरी प्रत्येक समूहमा एकजना नेता उनीहरूमध्येबाटै छान्न लगाउने गर्नुपर्दछ। समूह विभाजन गर्दा भरसक जान्ने नजान्ने, केटाकेटी आदिको पनि उपयुक्त अनुपात मिलाउनु पर्दछ। समस्याको पहिचान, आइडेन्टिफिकेसन्स अफ the problems. समूह विभाजन भइसकेपछि प्रत्येक समूहलाई स्वास्थ्य र वा शारीरिक शिक्षासँग सम्बन्धित समस्याहरू पहिचान गर्न वा पत्ता लगाउन उत्प्रेरित गर्नुपर्दछ। उनीहरूबाट उपयुक्त समस्या नआएमा शिक्षकले समेत समस्या दिन सक्दछन्। समस्या भरसक समुदायको दैनिक स्वास्थ्य गतिविधिसँग सम्बन्धित भएमा बढी प्रभावकारी र आकर्षक हुन्छ। परियोजना सञ्चालनबारे जानकारी, Notice about mini project work। प्रत्येक समूहलाई आफ्नो समस्या सम्बन्धी परियोजना कसरी सञ्चालन गर्ने र कसरी अन्त्य गर्ने भन्ने बारेमा शिक्षकले आवश्यक जानकारी दिनुपर्दछ। यसमा खास गरेर समस्याको मूल जड वा कारण कसरी विश्लेषण गर्ने र समाधानका उपायहरू कसरी तयार पार्ने जस्ता कुराहरूको बारेमा उनीहरूलाई छोटकरीमा व्याख्या गरिदिने कार्य गर्नुपर्दछ। लघु परियोजना सञ्चालन, Conditions of mini project work। आवश्यक तयारी भइसकेपछि समूहका सदस्यहरूले आफ्नो परियोजना सुरु गरी सम्पन्न गर्नुपर्दछ। यो क्रममा सबैले आफ्नो जिम्मेवारी इमान्दारिताका साथ सहभागी भई पुरा गर्नुपर्दछ। परियोजना पुरा गर्न र सफलतापूर्वक सम्पन्न गर्न सबैले एक अर्कामा सहयोग गर्नुपर्दछ। प्रतिवेदन लेखन, रिपोर्ट राइटिङ। लघु परियोजनाको कार्य समाप्त भएपछि प्रत्येक समूहले एउटा लिखित प्रतिवेदन तयार गरी तोकिएको समयभित्र सम्बन्धित शिक्षकलाई बुझाउनु पर्दछ। उक्त प्रतिवेदनमा आफ्नो लघु परियोजनाको समस्याबारे भएका र गरिएका सम्पूर्ण क्रियाकलापहरू व्यवस्थित तरिकाले प्रस्तुत गर्नुपर्दछ। शिक्षकले उक्त प्रतिवेदनको मूल्याङ्कन गरी प्रत्येक समूहलाई उनीहरूले गरेको कार्यको राम्रा र कमजोर पक्षको बारेमा वर्णन गरिदिनु पर्दछ। लघु परियोजना विधिका फाइदाहरू, Advantage of mini project work। विद्यार्थीहरूले आफ्नै अनुभव र क्रियाकलापबाट सिक्ने अवसर प्राप्त गर्दछन्। उनीहरूमा खोज तलास गर्ने अनुसन्धानात्मक सिपको विकास हुन्छ। विद्यार्थीहरूमा तर्कपूर्ण विश्लेषण गरी समस्या समाधानका उपायहरू प्रस्तुत गर्न कलाको विकास हुन्छ। विद्यार्थीहरूमा रोचक, रचनात्मक, परिश्रमी प्रवृत्तिको विकास हुन्छ। आफ्नो क्रियाकलाप र अनुभवबाट सिक्ने भएकोले यसरी सिकेको ज्ञान, सिप स्थायी हुन्छ। समूहमा मिलेर काम गर्ने सामाजिक भावनाको विकास हुन्छ। लघु परियोजना विधिका कमजोरीहरू, Weakness of mini project work। यो विधि तल्लो तहका कक्षाहरूमा उपयुक्त हुँदैन। यसबाट समूहका सबै सदस्यले समान रूपमा सिक्न सक्दैनन्। सबै विद्यार्थी बराबर सक्रिय भई सहभागी नहुन सक्छन्। यो विधि सञ्चालनको लागि बढी समय लाग्ने भएकोले अरू विषयको पढाइमा बाधा पर्न सक्छ। यो विधि सञ्चालनमा ल्याउन खर्चिलो र बढी समय लाग्दछ। दक्ष तथा अनुभवी शिक्षकको आवश्यकता पर्दछ। सर्वेक्षण विधि, सर्वे मेथड्स।
कुनै पनि समुदाय वा क्षेत्रमा खास स्वास्थ्यसँग सम्बन्धित समस्याहरू के कस्ता छन् र तिनीहरूको निराकरण वा समाधानका उपायहरू के के हुन सक्छन्, त्यस सम्बन्धी तथ्य, सूचना तथा आँकडाहरू सङ्कलन गरी तिनीहरूको क्रमबद्ध र व्यवस्थित विश्लेषण तथा व्याख्या गरेर अन्तिम निष्कर्षसम्म पुग्ने एउटा अनुसन्धानात्मक र खोजपूर्ण प्रक्रिया वा पद्धतिलाई सर्वेक्षण विधि भन्दछन्। यो विधिको माध्यम र उपयुक्त प्रयोगबाट सरकारी वा गैर सरकारी सङ्घ संस्थाहरूले मानिसलाई असल स्वास्थ्य प्राप्तिको निम्ति सचेत र अग्रसर गराउनका लागि के कस्ता किसिमका स्वास्थ्य सम्बन्धी परियोजना, क्रियाकलाप र ठोस नीतिहरूको आवश्यकता पर्दछ, तिनीहरूको निर्धारण, निर्देशन र परिचालन समेत प्रभावकारी ढङ्गले गर्न सक्दछन्। यस किसिमका सर्वेक्षणहरू स्थानीय स्तरदेखि लिएर राष्ट्रिय स्तरसम्म सञ्चालन गर्न सकिन्छ। सम्बन्धित स्थान र समुदायमा गएर वास्तविक सूचना तथा आँकडा सङ्कलन गरिने भएकोले सर्वेक्षणबाट प्राप्त सूचना तथा तथ्याङ्क बढी तथ्य र विश्वसनीय हुन्छ। यस्ता आँकडाको आधारमा स्वास्थ्य र शारीरिक शिक्षा जस्तो अत्यन्त महत्त्वपूर्ण विषयमा योजना, तजुर्बा, नीति निर्धारण तथा कार्यक्रम लागू गर्दा निसन्देह बढी प्रभावकारी, स्तरीय र प्रमाणमूलक हुन जानु स्वाभाविक कुरा हो। सर्वेक्षण विधि अपनाउने तरिका, Techniques to use survey methods। विषयवस्तुको चयन, सेलेक्सन अफ टपिक्स। स्वास्थ्य वा शारीरिक शिक्षाको कुन पक्षसँग सम्बन्धित विषयवस्तुको बारेमा सूचना तथा तथ्याङ्क सङ्कलन गर्ने हो अथवा साधारण सर्वेक्षणको लागि मुख्य समस्या के राख्ने त्यसको निर्धारण गरी त्यस सम्बन्धी विषयवस्तु चयन वा छनौट सबभन्दा पहिले गर्नुपर्दछ। उद्देश्य निर्धारण, डिटर्मिनेसन अफ अब्जेक्टिभ्स। विषयवस्तुको छनौट भइसकेपछि त्यस विषयमा सर्वेक्षण अध्ययन गर्नुका प्रमुख उद्देश्यहरू के के हुन्, ती उद्देश्यहरूलाई स्पष्ट र विशिष्ट रूपमा उल्लेख गर्नुपर्दछ। त्यसको साथै साधारण सर्वेक्षण अध्ययन समाप्त भइसकेपछि त्यसको परिणाम, निष्कर्ष, सुझाव तथा सिफारिसबाट स्वास्थ्यसँग सम्बन्धित कुन कुन क्षेत्र, विभाग, संस्था, अनुसन्धानकर्ता आदिलाई के कस्तो किसिमको सहयोग तथा योगदान पुग्न सक्दछ, ती महत्त्वपूर्ण पनि स्पष्ट उल्लेख गर्नुपर्दछ। आँकडा सङ्कलन गर्ने विधिको छनौट, Selection of data collecting tools। सूचना तथा आँकडा सङ्कलन गर्नको लागि कुन चाहिँ विधि प्रयोग गर्ने हो, जस्तै अवलोकन, अन्तर्वार्ता, प्रश्नावली, प्रतिक्रियाको रेकर्ड आदिमध्ये कुनै एक उपयुक्त विधिको छनौट गर्नुपर्दछ। सूचना तथा आँकडा सङ्कलन, Collection of information and data। अब वास्तविक रूपमा सम्बन्धित स्थानमा गई उपयुक्त साधनको प्रयोगद्वारा आवश्यक सूचना तथा आँकडा सङ्कलन गर्ने कार्य प्रारम्भ गर्नुपर्दछ। प्राप्त आँकडाको विश्लेषण र व्याख्या, Analysis and interpretation of data। आवश्यक सूचना तथा आँकडा सङ्कलन गर्ने काम पुरा भइसकेपछि ती आँकडा र सूचनालाई क्रमबद्ध रूपमा टेबुलमा मिलाउने, विश्लेषण गर्ने र तर्कपूर्ण व्याख्या समेत गर्नुपर्दछ। निष्कर्ष निकाल्ने, ड्र कन्क्लुजन्स। सूचना तथा आँकडाको विस्तृत विश्लेषण र व्याख्याबाट के कुरा पत्ता लाग्यो, अर्थात् समग्र रूपमा सर्वेक्षण अध्ययनको परिणामको आधारमा के कस्तो निष्कर्षमा पुगियो, त्यसको यकिन तथ्यगत रूपमा निकाल्ने। सुझाव वा सिफारिस, सुझाव तथा सिफारिस, सजेसन अर रिकमेन्डेसन। प्राप्त परिणाम र निष्कर्षको आधारमा उक्त सर्वेक्षण प्रतिवेदनको महत्त्वपूर्ण कार्य भविष्यमा अपनाउन र लागू गर्न सकिने कार्यक्रम तथा परियोजनाबारे आवश्यक सुझाव तथा सिफारिसहरू उल्लेख गर्नुपर्दछ। प्रतिवेदन लेखन, रिपोर्ट राइटिङ। सम्बन्धित विद्यालय वा कलेजले सिफारिस गरेको ढाँचामा आधारित रहेर सर्वेक्षणबाट प्राप्त हुन आएका आँकडाहरूलाई छुट्टा छुट्टै शीर्षक दिएर त्यसको आवश्यक विश्लेषण र व्याख्या गरी सारांश, प्राप्ति, निष्कर्ष एवं सुझावसहित प्रतिवेदन तयार पार्नु पर्दछ। सर्वेक्षण विधिका फाइदाहरू, एडभान्टेज अफ सर्वे मेथड्स। विद्यार्थीहरू आफै सक्रिय भएर सिक्ने प्रयत्न गर्दछन्। प्रत्यक्ष रूपमा सर्वेक्षणको अनुभवद्वारा सिकेको कुरा चिरस्थायी हुन्छ। कक्षा तयारीको दृष्टिले शिक्षकलाई सजिलो हुन्छ। विद्यार्थीहरूलाई समुदायका साना ठूला स्वास्थ्य र खेलकुद सम्बन्धी समस्याहरूसँग परिचित हुने मौका मिल्दछ। उनीहरूमा सर्वेक्षणद्वारा प्राप्त आँकडाहरूको विश्लेषण र व्याख्या गर्ने क्षमताको विकास हुन्छ। उनीहरूमा अनुसन्धान गरेर स्वास्थ्य र शारीरिक शिक्षाका बारेमा जानकारी प्राप्त गर्ने प्रवृत्तिको विकास हुन्छ। सानातिना स्वास्थ्य र शारीरिक समस्याको समाधानका उपायहरू पत्ता लगाउने क्षमताको विकास हुन्छ। सर्वेक्षण विधिका कमजोरीहरू छन्। Weakness of survey methods. यो विधि तल्लो तहका विद्यार्थीहरूका लागि उपयुक्त हुँदैन। यसबाट धेरै विद्यार्थीहरूले बराबर रूपमा सिक्न सक्दैनन्। दैनिक शिक्षण सिकाइको रूपमा यो विधि अपनाउन सम्भव छैन, हैन। शिक्षकबाट उपयुक्त निर्देशन र सल्लाह उपलब्ध नभएमा विद्यार्थीहरूले सही ढङ्गले सिक्न सक्दैनन्। सर्वेक्षण गर्दा बढी समयको खपत हुने भएकोले अरू कक्षाहरूमा बाधा पर्दछ। लामो प्रयास र परिश्रमबाट कम कुरा र निष्कर्ष निस्कन्छ। समस्या समाधान विधि, प्रब्लम सल्भिङ मेथड्स। कुनै पनि विषयवस्तु वा पाठसँग सम्बन्धित समस्या विद्यार्थी सामु प्रस्तुत गरेर उनीहरूबाटै त्यस समस्या समाधान गर्न प्रयत्न गरिने विधि समस्या समाधान विधि, प्रब्लम सल्भिङ मेथड्स हो। सिक्नुपर्ने कुनै पनि पाठलाई विद्यार्थी समक्ष समस्याको रूपमा प्रस्तुत गर्ने र विद्यार्थीको सक्रियतामा समाधानको खोजी गरी सिकिने विधिलाई समस्या समाधान विधि भनिन्छ। यसरी सिकाउँदा विद्यार्थीहरू बढी क्रियाशील रहने र समस्यासँग जुझ्न सक्ने क्षमताको विकास हुन्छ। यो विधिले विद्यार्थीमा सोच्ने, कल्पना गर्ने, तर्क गर्ने बानीको विकास हुनुका साथै विभिन्न विकल्पहरूद्वारा समस्या समाधानको उपाय खोज्ने बानीको विकास हुन्छ। यस विधिमा स्वास्थ्य शिक्षकले केवल आवश्यक मार्गनिर्देशन र सल्लाह मात्र प्रदान गर्दछ। समस्याको समाधान स्वयं विद्यार्थीहरूले गर्दछन्। समस्या समाधान विधिका तरिकाहरू, Techniques of problem solving methods. समस्याको पहिचान, आइडेन्टिफिकेसन अफ प्रब्लम्स। विद्यार्थीहरूको दैनिक जीवनसँग सम्बन्धित स्वास्थ्य समस्यालाई पाठसँग सम्बन्धित गराएर विद्यार्थी आफैलाई समस्याको पहिचान गर्न उत्प्रेरित गर्नुपर्दछ। यदि विद्यार्थी आफैले समस्याको पहिचान गर्न नसके शिक्षकले स्थानीय समुदायमा देखा परिरहेका कुनै स्वास्थ्यगत समस्या पहिचान गरी विद्यार्थीलाई समाधानको लागि व्यक्तिगत वा सामूहिक रूपमा निर्देशन दिनुपर्दछ। परिकल्पनाको निर्माण, कन्स्ट्रक्सन अफ हाइपोथेसिस। समस्यालाई पहिचान गरी परिभाषित गरिसकेपछि अब उक्त समस्याको सम्भावित समाधानका उपायहरू के के हुन सक्छन् भनी केही स्रोत सामग्रीहरूको अध्ययन गरेर पूर्वानुमान तयार पार्ने काम यस चरणमा गर्नुपर्दछ। यसले सिकारुलाई समस्या समाधानको वैज्ञानिक प्रक्रिया अपनाउन उत्प्रेरित गर्दछ। तथ्याङ्क सङ्कलन, कलेक्सन अफ डाटा। समस्या समाधानको वस्तुगत आधार नै समस्यासँग सम्बन्धित तथ्याङ्क एवं सूचना हो। यस चरणमा विद्यार्थीहरूलाई सम्बन्धित पाठ सम्बन्धित ठाउँमा पुर्याइदिने, स्रोत व्यक्तिहरूसँग छलफल गर्न लगाउने, हैन, स्रोत सामग्रीहरूको अध्ययन पुस्तकालयमा राखेर गर्न लगाउने आदि गराउनु पर्दछ। यी विभिन्न क्रियाकलापहरूद्वारा विद्यार्थीले समस्यासँग सम्बन्धित धेरै उपयोगी आँकडा सङ्कलन गर्दछन्। विश्लेषण र व्याख्या, एनालाइसिस एन्ड इन्टरप्रिटेसन। अब सङ्कलन गरिएको विभिन्न सूचना एवं तथ्याङ्कलाई तालिका, चार्ट, स्तम्भ, ग्राफ, तथ्याङ्क शास्त्रीय विधिद्वारा विश्लेषण र तार्किक विधिद्वारा व्याख्या गर्नुपर्दछ। यसका साथै यही चरणमा परिकल्पनाको परीक्षण गरी सत्य वा झुटो प्रमाणित गरेर पनि देखाउनु पर्दछ। यो चरण समस्या समाधान विधिको कठिन र बौद्धिक चरण पनि हो। निष्कर्ष, कन्क्लुजन। समस्या समाधानको लागि गरिएको विश्लेषण र व्याख्याको आधारमा विद्यार्थीहरूले अब समस्या समाधानका उपायहरू के के भए वा समस्यासँग सम्बन्धित प्रश्नहरूका उत्तर के के प्राप्त भयो त्यस कुरालाई यस चरणमा बुँदागत रूपमा उल्लेख गर्नुपर्दछ। निष्कर्षको परीक्षण र प्रयोग, Testing and application of conclusions। प्राप्त निष्कर्ष सही हो वा होइन भन्ने कुरा थाहा पाउनको लागि सर्वप्रथम निष्कर्षहरूलाई व्याख्या र विश्लेषणसँग तुलना गरी परीक्षण गर्नुपर्दछ। परीक्षण पश्चात उक्त निष्कर्षलाई समस्या समाधानका लागि प्रयोगमा ल्याउनु पर्दछ। समस्या समाधान विधिका फाइदाहरू, Advantage of problem solving methods।
समस्या समाधानको लागि छलफलमा भाग लिन सबैलाई बराबरी अवसर प्राप्त हुन्छ। यसले प्रत्येक विद्यार्थीलाई समस्याको बारेमा आफ्नो विचार र सुझाव व्यक्त गर्न उत्साहित गर्दछ। तयारीको दृष्टिले शिक्षकलाई सजिलो हुन्छ। विद्यार्थीहरू बढी सक्रिय भएर निस्कन्छन्। विद्यार्थीहरू समस्यासँग सम्बन्धित व्यावहारिक अनुभवहरू प्राप्त गर्दछन्। खोजी नीति गरी समस्या समाधान गर्ने अनुसन्धानात्मक प्रतिभाको विकास हुन्छ। विश्लेषणात्मक र रचनात्मक प्रतिभालाई प्रस्फुटित पार्छ। यसबाट सिकेको कुरा चिरस्थायी हुन्छ। समस्या समाधान विधिका कमजोरीहरू, Weakness of problem solving methods। सबै विद्यार्थीहरूले सक्रिय र बराबरी रूपमा भाग लिन पनि सक्दछन्। समस्याभन्दा बाहिर जाने खतरा हुन्छ। सक्रिय विद्यार्थीहरूले मात्रै बढी फाइदा लिन खोज्दछन्। समूहमा अनुशासन कायम गर्न कठिन हुन्छ। कमजोर विद्यार्थीले यस विधिबाट लाभ लिन सक्दैनन्। यस विधिबाट धेरै कम विद्यार्थीहरूले मात्र सिक्न सक्दछन्। विचारको आदान प्रदान गर्नुपर्ने र छलफल गर्नुपर्ने भएकोले तल्लो तहका कक्षाहरूमा बढी समय र परिश्रमको खपतबाट थोरै उपलब्धि हासिल हुन्छ। प्रयोगात्मक विधि, एक्सपेरिमेन्टेसन मेथड्स। कुनै पनि क्रियाकलाप वैज्ञानिक सिद्धान्तको आधारमा व्यवस्थित, सिलसिलाबद्ध र प्रयोगात्मक तरिकाले निर्धारित समयभित्र पुरा गर्नुलाई छोटकरीमा प्रयोगात्मक विधि भन्दछन्। यस्तो क्रियाकलाप विद्यार्थीहरू आफै सक्रिय रूपमा सहभागी भएर भाग लिने र स्वास्थ्य र शारीरिक शिक्षासँग सम्बन्धित क्रियाकलाप योजनाबद्ध ढङ्गले सम्पन्न गर्ने भएको हुँदा स्वास्थ्य शिक्षा जस्तो महत्त्वपूर्ण विषयको शिक्षण सिकाइ क्रियाकलापलाई प्रभावकारी तरिकाले अगाडि बढाउने कार्यमा यो योजनाबद्ध प्रयोग विधिले अपरिहार्य भूमिका निर्वाह गर्दछ। स्वास्थ्य र शारीरिक शिक्षा जस्तो शिक्षा सम्बन्धी कुनै योजना वा निर्धारित कार्य सुरुदेखि अन्तिमसम्म कसरी सुरु गर्ने र कसरी पुरा गर्ने भन्ने बारेमा विद्यार्थी आफैले अनुभव वा प्रयोग गरेर सिक्ने भएको कारणले यसलाई ज्यादै आकर्षक र व्यवहारमूलक विद्यार्थी केन्द्रित शिक्षण विधि भनिएको हो। यो विधि अन्तर्गत विद्यार्थीहरूलाई व्यक्तिगत वा सामूहिक रूपमा कुनै कुनै स्वास्थ्यसँग सम्बन्धित योजना प्रदान गरिन्छ र उनीहरूले आफ्नो व्यक्तिगत वा सामूहिक प्रयासद्वारा प्रयोगात्मक ढङ्गले उक्त योजनाको कार्य तोकिएको समय अवधिभित्र पुरा गर्नुपर्दछ। विद्यार्थीहरू आफैले प्रयोग गरेर अनुभव गर्ने र सिक्ने भएकोले यो विधि अपनाएर स्वास्थ्य र शारीरिक शिक्षा शिक्षण ज्यादै प्रभावकारी हुन्छ। त्यसको साथै आफैले प्रयोग गरिसकेको कुरा धेरै पछिसम्म पनि स्थायी हुन्छ। स्वास्थ्य र शारीरिक शिक्षा शिक्षण सिकाइको प्रक्रियामा विद्यालयमा प्रयोग विधिको सहयोग र अनुसरणबाट विद्यार्थीहरूलाई स्वास्थ्यसँग सम्बन्धित धेरै उपयोगी र व्यावहारिक ज्ञान र अनुभव प्रदान गर्न सकिन्छ। उदाहरणको लागि विद्यार्थीहरूलाई विभिन्न समूहमा बाँडेर विद्यालयमा सुलभ चर्पीको निर्माण, स्वास्थ्य वातावरणको लागि विद्यालय वरपर बोट बिरुवा रोप्ने, संरक्षण गर्ने, हुर्काउने, फलफुलबारी तथा बगैँचाको निर्माण, पानी छानेर शुद्ध बनाउने योजना, विद्यालयभित्र र बाहिर सरसफाइको योजना, समुदाय र टोलमा सफाइ कार्यक्रम, पिउने पानीको मुहान सफा गर्ने र संरक्षण गर्ने कार्यक्रम, विद्यालयमा खेलकुद प्रतियोगिता हुँदा र अभिभावक दिवसको दिनमा स्वास्थ्यवर्धक चियापान र पानीको प्रबन्ध इत्यादि विषयहरूमा विद्यार्थीहरूलाई आफैले प्रयोग गरेर सिक्ने अवसर प्रदान गर्न सकिन्छ। प्रयोगात्मक विधि सञ्चालन गर्ने तरिका, Techniques of conduct experimentation methods। विषयवस्तुको निर्धारण, सेलेक्सन अफ टपिक्स। सर्वप्रथम स्वास्थ्य र शारीरिक शिक्षा शिक्षण गर्ने शिक्षकले कुन चाहिँ विषयवस्तु वा योजनामा विद्यार्थीहरूलाई प्रयोग एक्सपेरिमेन्ट गर्न लगाउने हो, त्यसको निर्धारण गर्नुपर्दछ। विषयवस्तुको निर्धारण गर्दा विद्यार्थीहरूको तह, इच्छा, उपलब्ध समय र उनीहरूको दैनिक स्वास्थ्य समस्यासँग सम्बन्धित बनाउनु बढी उपयुक्त हुन्छ। त्यसको साथै समूहका सबै विद्यार्थीहरूले सक्रिय रूपमा भाग लिने खालको हुनुपर्दछ। समूह विभाजन, ग्रुप डिभिजन। विद्यार्थीहरूले प्रयोग गरेर सिक्नुपर्ने विषयवस्तु वा योजनाको स्वभाव, प्रकार र उक्त योजना पुरा गर्न लाग्ने समयावधि तथा परिश्रम आदिलाई ध्यानमा राखेर विद्यार्थीहरूलाई विभिन्न समूहमा विभाजन गर्ने। यसरी समूह विभाजन गर्दा कक्षामा विद्यार्थीहरूको नियमितता र जम्मा सङ्ख्यालाई पनि ध्यानमा राख्नु पर्दछ। त्यसको साथै केटाहरू, केटीहरू, चलाख तथा कमजोर विद्यार्थीहरूको समेत हरेक समूहमा अनुपात मिलाउन सकेमा अझ राम्रो हुन्छ। यसो गर्दा कमजोरले चलाखसँग सँगै काम गरेर सिक्ने मौका पाउँदछ। प्रयोग गर्ने तरिकाबारे निर्देशन। Direction techniques of experimentation. समूह विभाजन भइसकेपछि प्रत्येक समूहलाई एउटा प्रयोग गर्ने विषयवस्तु जिम्मा लगाउने र स्वास्थ्य शिक्षाको शिक्षकले हरेक समूहका विद्यार्थीहरूलाई उनीहरूले प्राप्त गरेको योजनालाई प्रयोगद्वारा पुरा गर्नको लागि कसरी सुरु गर्ने र कसरी अन्त्य गर्ने भन्ने बारेमा राम्रोसँग व्याख्या गरिदिनु पर्दछ। किनभने उपयुक्त निर्देशन नपाउँदा उनीहरूले गलत ढङ्गले प्रयोग गर्न सक्ने सम्भावना हुन्छ। शिक्षकको सही निर्देशनबाट विद्यार्थीहरूले उपयुक्त तरिकाले प्रयोग गरी आफ्नो निर्धारित योजना समयमै पुरा गर्न सक्दछन्। उपयुक्त सुपरिवेक्षणसहित प्रयोग गर्ने। Experimentation with supervision. विद्यार्थीहरूले आफ्नो समूहमा कसरी काम गरिरहेका छन्, सबैले सक्रिय रूपमा सहभागी भएर भाग लिएका छन् वा छैनन्, आफ्नो विषयवस्तुको प्रयोग गर्ने क्रममा दिएको निर्देशन अनुसारको प्रक्रिया अपनाएका छन् वा छैनन्, यी सबै कुराहरूको उपयुक्त सुपरिवेक्षण स्वास्थ्य र शारीरिक शिक्षाको शिक्षकले बराबर गर्नुपर्दछ। त्यसको साथै आवश्यक सुझाव तथा सल्लाह दिएर विद्यार्थीहरूलाई आफैले प्रयोग गरेर सिक्ने कार्यमा सबैलाई समान रूपमा उत्साह, प्रेरणा र सहयोग गर्नुपर्दछ। उपयुक्त सुपरिवेक्षण र निर्देशन नभएमा यो प्रयोगात्मक विधिद्वारा विद्यार्थीहरूले राम्रोसँग सिक्न सक्दैनन्। मूल्याङ्कन इभ्यालुएसन। प्रयोगात्मक विधिबाट विद्यार्थीहरूले के कति सिक्न सकेछन् भनी पत्ता लगाउनको लागि सामान्यतया प्रयोगात्मक कार्य सम्पन्न गरिसकेपछि मौखिक प्रश्नोत्तर विधिद्वारा लेखाजोखा गर्नुपर्दछ र मूल्याङ्कन गरेपछि आवश्यक सुधारको लागि स्पष्ट पृष्ठपोषण पनि दिनुपर्दछ। प्रयोगात्मक विधिका फाइदाहरू। Advantage of experimentation methods. शिक्षकलाई पढाउने विषयवस्तुको तयारी गर्नु पर्दैन। शैक्षिक सामग्रीको निर्माण, सङ्कलन र प्रयोग गर्नु पर्दैन। हरेक विद्यार्थी सक्रिय, हरेक विद्यार्थी आफैले प्रयोग गरेर सिक्ने मौका पाउँदछ। आफ्नै क्रियाकलाप र अनुभवद्वारा सिकेको कुरा चिरस्थायी हुन्छ। यो विधिमा शिक्षकभन्दा विद्यार्थीहरू बढी क्रियाशील हुन्छन्। सैद्धान्तिक रूपमा सिकेको कुरा व्यावहारिक रूपमा प्रयोग गरेर हेर्ने र अनुभव गर्ने अवसर विद्यार्थीहरूलाई प्राप्त हुन्छ। समूहमा मिलेर काम गर्ने सामूहिक भावनाको विकास हुन्छ। विद्यार्थीको कमी कमजोरी पत्ता लगाएर त्यसको सुधार गर्ने अवसर शिक्षकलाई हुन्छ। प्रयोगात्मक विधिका कमजोरीहरू। Weakness of experimentation methods. धेरै तल्लो तहका विद्यार्थीहरूको लागि यो विधि त्यति उपयुक्त हुँदैन। प्रयोगको निमित्त उपयुक्त आवश्यक सामग्री जुटाउन गाह्रो पर्दछ। यसबाट सबै विद्यार्थीहरूले समान रूपमा सिक्न सक्दैनन्। शिक्षकको उपयुक्त सुपरिवेक्षण र रेखदेख भएन भने समूहमा विवाद, खिचातानी, झगडा आदि भई प्रयोग सही ढङ्गले नहुन सक्दछ। सबै विद्यार्थीहरूको प्रयोग गर्ने इच्छा र क्षमता बराबर नहुने भएकोले केही विद्यार्थीहरूले मात्र यसबाट फाइदा पाउन सक्दछन्। यो विधि अपनाउनको लागि बढी समयको आवश्यक पर्ने भएकोले छोटो समयावधिमा प्रयोग विधि अपनाउन वा सञ्चालन गर्न कठिन कठिन पर्दछ। स्थलगत भ्रमण, फिल्ड ट्रिप। यस विधिलाई शैक्षिक भ्रमण विधि, एजुकेसनल टुर वा स्थलगत अध्ययन भ्रमण विधि पनि भनिन्छ। स्थलगत भ्रमण भन्नाले निश्चित शैक्षिक उद्देश्य पुरा गर्न तोकिएको स्थानमा गई अध्ययन गर्ने कार्य हो। यसको मुख्य उद्देश्य वास्तविक ठाउँ वा वस्तुको अध्ययन अवलोकन गरी विद्यार्थीले प्रत्यक्ष रूपमा शैक्षिक अनुभव प्राप्त गर्नु हो। विद्यालयको नियमित कक्षा कोठाभन्दा बाहिर स्वास्थ्य र शारीरिक शिक्षाका विभिन्न पक्षसँग सम्बन्धित कुनै सङ्घ संस्था, एजेन्सी, क्लब, क्लिनिक, प्रयोगशाला, अस्पताल, स्वास्थ्य केन्द्र आदि स्थानहरूमा विद्यार्थीहरूलाई भ्रमण गराएर त्यसको वास्तविक क्रियाकलाप, वस्तुस्थिति र गतिविधिहरूको उनीहरूलाई नै अवलोकन र निरीक्षण गराई निरीक्षण गराई त्यसबारेमा प्रत्यक्ष ज्ञान, सूचना तथा जानकारी प्रदान गर्ने तरिकालाई स्थलगत भ्रमण फिल्ड ट्रिप भन्दछन्। स्वास्थ्य र शारीरिक शिक्षाको कुनै निर्देशित र निर्धारित उद्देश्य प्राप्तिको निमित्त विद्यार्थीहरूलाई समय समयमा सम्बन्धित अवस्थाको बारेमा परिचित गराउनको निमित्त विद्यालय वा क्याम्पसमा यो विधि आयोजना गरिन्छ। रिचार्डका अनुसार शैक्षिक उद्देश्य राखेर सामान्य कक्षा कोठाभन्दा बाहिर कुनै अन्य स्थानमा विद्यार्थीहरूलाई लगेर भ्रमण गर्न लगाई उनीहरूकै प्रत्यक्ष अनुभवमा सिक्न लगाउने विधिलाई स्थलगत भ्रमण भनिन्छ। स्थलगत भ्रमण रोचक, आकर्षक र मनोरञ्जनपूर्ण हुनुका साथै स्वास्थ्य र शारीरिक शिक्षा सम्बन्धी वस्तुस्थितिको तथ्य तथा प्रत्यक्ष ज्ञान, जानकारी र अनुभव प्राप्त गराउने उद्देश्यमूलक र प्रभावशाली विधिको रूपमा लिन सकिन्छ। स्वास्थ्य र शारीरिक शिक्षा शिक्षण सिकाइको सिलसिलामा विद्यार्थीहरूलाई नेपाल क्षयरोग, कुष्ठरोग, औलो तथा बिफर उन्मूलन र खेलकुद सङ्घहरू, दुग्ध विकास संस्था, राष्ट्रिय औषधि उत्पादन उद्योगहरू, विभिन्न खाद्य पदार्थ र पेय पदार्थ उत्पादन गर्ने आयोजनाहरू, पानी आपूर्ति प्लान्ट, एकीकृत सामुदायिक स्वास्थ्य आयोजना, स्वास्थ्य केन्द्रहरू, विभिन्न अस्पताल आदि स्थानहरूमा स्थलगत भ्रमणको व्यवस्था मिलाउन सकिन्छ। स्थलगत भ्रमण आयोजना गर्ने तरिका, Techniques of conducting field trips। स्थानको छनौट, सेलेक्सन अफ प्लेस। सर्वप्रथम कुन ठाउँको भ्रमण गर्ने हो त्यसको छनौट गर्नुपर्दछ। यसरी स्थानको छनौट गर्दा सबैको लागि उपयुक्त हुने गरी गर्नुपर्दछ। उक्त स्थानले विद्यार्थीहरूलाई पर्याप्त र तथ्य, सूचना तथा जानकारी प्रदान गर्ने खालको हुनुपर्दछ। यसका साथै स्थानको छनौट गर्दा विषयसँग सम्बन्धित पनि हुनुपर्दछ। उद्देश्यको निर्धारण, डिटर्मिनेसन अफ अब्जेक्टिभ। कुन ठाउँमा भ्रमण गर्ने हो त्यसको निधो भइसकेपछि अब त्यो ठाउँमा विद्यार्थीहरूलाई शैक्षिक भ्रमण गराउनुको मुख्य उद्देश्य अर्थात् भ्रमणका उद्देश्यहरू निर्धारण गर्ने। विद्यार्थीहरूलाई उद्देश्य अनुरूपका जानकारी हासिल गराउनको लागि शैक्षिक भ्रमणका उद्देश्यहरू किटान गर्नु आवश्यक छ। शैक्षिक भ्रमणको आयोजना के कति कारणले किन गरिँदैछ त्यसको मोटामोटी उत्तर नै शैक्षिक भ्रमणको उद्देश्य हुन सक्दछ। भ्रमण स्थलको सर्वेक्षण, सर्वे अफ भिजिटिङ प्लेस। हामीले छानेको स्थानमा निर्धारण गरिएका उद्देश्य बमोजिमका र हेर्न लायकका वस्तुस्थिति छन् कि छैनन् भनेर शिक्षकले एकपटक उक्त स्थानको सर्वेक्षण गरी पूर्व जानकारी लिनु आवश्यक छ। यदि उक्त स्थानमा अवलोकन गराउने चिजबिजहरू पर्याप्त र उपयुक्त छन् भने त्यहाँको योजना प्रमुखको पूर्व स्वीकृति समेत लिएर आउने, तर छानेको स्थानमा हेर्न लायकका वस्तु राम्रो नभएमा त्यो ठाउँलाई रद्द गरेर अर्को उपयुक्त स्थानको व्यवस्था मिलाउनु पर्दछ। अवलोकन गरिने वस्तुहरूको सूची। त्यसरी स्थानको सर्वेक्षण गर्दा त्यहाँ भएका र राखिएका उपलब्धिमूलक तथ्य, सूचना तथा जानकारी दिने वस्तुस्थितिको सूची बनाउने गर्नुपर्दछ। यसो गर्दा त्यहाँ लगेर विद्यार्थीहरूलाई खास कुन कुन कुराहरूको अवलोकन गराउने हो त्यो निश्चित हुन्छ। मिति, समय र अवधि तोक्ने। हेर्ने कुराको सूची तयार भएपछि अब कुन दिनमा कति बजे भ्रमण सुरु गर्ने हो र त्यहाँ लगभग कति अवधि बिताएर घर वा विद्यालयमा कति बजे फर्कने हो त्यसको लागि निश्चित मिति, समय र अवधि तोक्ने र सोही अनुरूप तयारीको लागि विद्यार्थीहरूलाई खबर गर्नुपर्दछ। यातायातको व्यवस्था र भ्रमण प्रारम्भ। भ्रमण गर्ने स्थान नजिकै भएमा पैदल भ्रमण सुरु गर्ने, नत्र भने विद्यालय प्रमुखको सहयोगमा यातायातको व्यवस्था मिलाई ठिक समयमा भ्रमण सुरु गराई सो स्थानमा पुर्याउने गर्नुपर्दछ। वस्तुस्थितिको अवलोकन। योजनाको एकजना प्रतिनिधिको सहयोगमा त्यहाँको वस्तुस्थिति होइन वास्तविक वस्तुस्थितिको निरीक्षण र हरेक वस्तु र प्रक्रियाको छोटो व्याख्या गर्न लगाई विद्यार्थीहरूलाई नोट गर्न लगाउने। प्रतिवेदन लेखन, रिपोर्ट राइटिङ। शैक्षिक भ्रमणबाट फर्केपछि वा भोलिपल्ट कक्षामा स्थलगत भ्रमण कस्तो भयो, के के कुराहरू देखिए, कसलाई कस्तो अनुभव भयो, कुन कुराको शिक्षा तथा जानकारी प्राप्त भयो आदि पक्षहरू समावेश गरेर प्रतिवेदन लेख्न लगाउनु पर्दछ। स्थलगत भ्रमणका फाइदाहरू, एडभान्टेज अफ फिल्ड ट्रिप्स। विद्यार्थीहरू आफैले देखेर तथा अनुभव गरेर सिक्ने मौका पाउँदछन्। वास्तविक वस्तुस्थितिको वर्णन गर्ने र प्रतिवेदन लेखन कलाको विकास हुन्छ। समुदायको खास स्वास्थ्य समस्या प्रत्यक्ष रूपमा बुझ्ने अवसर प्राप्त हुन्छ। शिक्षण सिकाइ प्रक्रिया बढी रोचक, आकर्षक र प्रभावकारी हुन्छ। यसबाट सिकेको कुरा लामो समयसम्म सम्झनामा रहिरहन्छ। विद्यार्थीहरूमा सहयोग र एकताको भावना विकास गराउन सकिन्छ। स्थलगत भ्रमणका कमजोरीहरू, विकनेस अफ फिल्ड ट्रिप। यो सञ्चालन गर्न बढी समय लाग्दछ। यो बढी खर्चिलो हुन्छ। कुनै पनि समयमा सजिलैसँग सञ्चालन गर्न सकिँदैन। जाँदा आउँदा बाटोमा र भ्रमण स्थानमा अप्रिय घटना घट्न सक्छ, जस्तै दुर्घटना हुनु, अचानक मुर्छा पर्नु, करेन्ट लाग्नु, चोटपटक लाग्नु आदि। बढी मनोरञ्जनात्मक भएकोले भ्रमणको खास उद्देश्य पुरा नहुन पनि सक्दछ। भ्रमणबाट सबैले बराबरी सिक्न सक्छन् भन्न सकिन्न। हेर्ने कुराहरू बढी वैज्ञानिक र यन्त्रमूलक भएमा विद्यार्थीहरूले त्यसबाट कम बुझ्ने र सिक्ने हुन सक्छ। भूमिका खेलाइ विधि, रोल प्ले मेथड्स। हेरौँ अब भूमिका खेलाइ विधि, रोल प्ले मेथड्स। विद्यालयको कक्षा कोठाभित्र विद्यार्थीहरूले कुनै परिकल्पना गरेको स्वास्थ्यसँग सम्बन्धित समस्या वा घटनाको बारेमा कुनै खास पूर्व तयारी बिना आफ्नो व्यक्तिगत अक्कल, विचार, कौशल र अनुभवको आधारमा कल्पित पात्र वा चरित्रको अभिनय गरेर उक्त घटनाको बारेमा सन्देश, जानकारी, ज्ञान र अनुभव प्रदान गर्ने तरिकालाई नै भूमिका खेलाइ विधि, रोल प्ले मेथड भन्दछन्। विद्यालयको कक्षा कोठाभित्र विद्यार्थीहरूले कुनै परिकल्पना गरेको स्वास्थ्यसँग सम्बन्धित समस्या वा घटनाको बारेमा कुनै खास पूर्व तयारी बिना स्वतः रूपमा हावभाव प्रदर्शन गरी उक्त कार्य सम्पन्न गर्ने प्रक्रियालाई भूमिका खेलाइ, रोल प्ले भनिन्छ। ग्राउन्डका अनुसार बिना कुनै पूर्व तयारी स्वतःस्फूर्त तरिकाले कुनै खास अवस्थामा कुनै कल्पित पात्रको अभिनय समूह वा छनौट गरिएको व्यक्तिद्वारा गर्ने विधि नै भूमिका निभाइ हो। बिना कुनै पूर्व तयारी स्वतःस्फूर्त तरिकाले कुनै खास अवस्थामा कुनै कल्पित पात्रको अभिनय समूह वा छनौट गरिएको व्यक्तिद्वारा गरिने विधि नै भूमिका निभाइ हो। Role playing is a spontaneous unrehearsed acting out of the situation by a group or selection members of the group. स्वास्थ्य शिक्षा शिक्षणमा यो विधिलाई विषयवस्तुको प्रकृति हेरेर प्रयोगमा ल्याउन सकिन्छ। उदाहरणका लागि डाक्टर र बिरामी बीचको वार्ता, लागु औषध दुर्व्यसनी व्यक्तिको व्यवहार, मद्यपान सेवन गर्ने व्यक्तिको क्रियाकलाप, कुपोषण लागेको बच्चाको अभिनय, दुर्घटना तथा चोटपटक लागेको अभिनय जस्ता विषयवस्तुमा भूमिका खेलाइ विधि, रोल प्ले मेथडद्वारा शिक्षण गर्न सकिन्छ। कक्षा कोठाको अलावा समुदाय स्तरमा पनि यो विधिलाई परिस्थिति अनुकूल प्रयोगमा ल्याई स्वास्थ्य शिक्षा सञ्चार गर्न सकिन्छ। यस विधि अन्तर्गत विद्यार्थीहरूले आफूले देखेको, अनुभव गरेको र नक्कल वा अनुकरण गरेको कुनै पनि व्यक्ति विशेषको चरित्रलाई स्वास्थ्यसँग सम्बन्धित पारेर दुरुस्त भूमिका अभिनय गरेर देखाउनुको साथै अभिनय अनुसारको संवाद वा बातचित समेत गरेर प्रस्तुत गर्नुपर्दछ। यो विधि अपनाएर स्वास्थ्यसँग सम्बन्धित कुनै पनि घटनालाई कक्षा कोठामा प्रस्तुत गर्दा एकातर्फ विद्यार्थीहरूले स्वास्थ्य र शारीरिक शिक्षाको ज्ञान, जानकारी र आचरणहरू भूमिका वा चरित्र अभिनयको माध्यमबाट सिक्ने अवसर प्राप्त गर्दछन्। विद्यार्थीहरूको स्वास्थ्यगत बानी र व्यवहारमा परिवर्तन गरी उनीहरूलाई असल स्वास्थ्यका विचार र व्यवहारमा अग्रसर गराउने जस्तो महत्त्वपूर्ण उद्देश्य प्राप्तिको लागि यो भूमिका खेलाइ विधिले उल्लेखनीय भूमिका निभाउँदछ। भूमिका खेलाइ विधि प्रयोग गर्ने तरिका, Techniques of using role play। सुहाउँदो समस्या वा घटनाको छनौट, Selection of suitable problems or events। कस्तो किसिमको स्वास्थ्यसँग सम्बन्धित घटना वा समस्यामा अभिनय वा भूमिका गराउने हो, त्यसको निश्चित निश्चय वा छनौट गर्नुपर्दछ। घटनाको छनौट समुदायका मानिसहरूको आधारभूत स्वास्थ्य समस्यासँग सम्बन्धित पार्नु बढी प्रभावकारी र आकर्षक हुन्छ। यस किसिमको घटना भरसक विद्यार्थीहरूले सरल ढङ्गले प्रस्तुत गर्न सक्ने खालको हुनुपर्दछ। पात्रको छनौट, सेलेक्सन अफ रोल प्लेयर। विषयवस्तुको चयन गरिसकेपछि त्यो विषय, चरित्र वा घटनासँग मिल्दाजुल्दा पात्रहरू विद्यार्थीहरूमध्येबाटै छनौट गर्नुपर्दछ। यसरी पात्रहरूको छनौट गर्दा पात्रको हैसियतले आफ्नो तर्फबाट राम्रो अभिनय वा भूमिका खेल्न सक्ने कुशल र सक्षम छ कि छैन, त्यो पनि विचार गर्नुपर्दछ। किनभने उपयुक्त पात्रहरूको छनौटबाट यो विधिद्वारा देखाउन र प्रस्तुत गर्न खोजिएको वास्तविक कुरा प्रभावकारी हुन्छ। बस्ने सिटको प्रबन्ध, एरेन्जमेन्ट अफ सिट्स। कसले के भूमिका खेल्ने हो त्यो निश्चित भइसकेपछि विद्यार्थीहरू बसेर हेर्नको लागि र भूमिका खेल्ने वा नाटक खेल्ने उपयुक्त ठाउँ र बस्ने सिटहरूको राम्रो व्यवस्था मिलाउनु पर्दछ। नाटक खेल्ने ठाउँ सबै दर्शकहरूले राम्रोसँग देख्न र हेर्न सक्ने उपयुक्त स्थानमा हुनुपर्दछ। वास्तविक नाटक वा अभिनय सुरु, Start real drama or role play। अब सबै कुरा ठिक भइसकेपछि खास भूमिका खेल्ने कार्य सुरु गराउनु पर्दछ। नाटक वा अभिनय गर्दा पात्रहरूले आफूले गरेको शारीरिक हावभाव वा चालचलनको साथै सबैले सुन्ने गरी स्पष्ट रूपमा बातचित पनि गर्नुपर्दछ। कक्षामा बढी हल्ला नहोस् भन्नको लागि समय समयमा नियन्त्रण गरिराख्नु पर्दछ। मूल्याङ्कन र निष्कर्ष, इभ्यालुएसन एन्ड कन्क्लुजन। अन्त्यमा नाटक वा भूमिका खेलाइ समग्र रूपमा कस्तो भयो, कसको भूमिका राम्रो भयो र कसको सुधार गर्नुपर्नेछ आदिको बारेमा कक्षामा मूल्याङ्कन कार्यक्रम राख्नुको साथै भूमिका खेलाइबाट स्पष्ट पार्न वा जानकारी गराउन खोजिएको तथ्य के हो त्यसको छोटकरीमा व्याख्या गरेर बताउने कार्य शिक्षकले गर्नुपर्दछ। भूमिका खेलाइ विधिका फाइदाहरू, एडभान्टेज अफ रोल प्ले मेथड्स। विद्यार्थीहरूलाई एक पात्रको हैसियतले आफ्नो विचार, अनुभव र अभिनय प्रस्तुत गर्ने मौका मिल्दछ। यो एउटा रुचिपूर्ण, रमाइलो, आकर्षक र प्रभावकारी विधि हो। यसले विद्यार्थीहरूमा अभिनय गर्ने चारित्रिक र रचनात्मक भावनाको विकास गर्दछ। यो पूर्व तयारी गर्नु नपर्ने सरल र साधारण विधि हो। यो कम खर्चिलो छ। यसबाट विद्यार्थीहरूको बुझ्न सक्ने क्षमताको विकास हुन्छ। समूहमा निर्भीक भएर आफ्नो प्रतिक्रिया व्यक्त गर्ने बानीको विकास हुन्छ। भूमिका खेलाइ विधिका कमजोरीहरू, Weakness of role play methods। यस विधि सबैलाई बराबरी रूपमा भूमिका खेल्ने मौका मिल्दैन। केही सक्रिय र चलाख विद्यार्थीहरूले मात्र यसबाट सिक्न सक्दछन्। यो विधिको सफलता विद्यार्थीहरूको अभिनय गर्न सक्ने कौशल र क्षमतामा भर पर्दछ। यसले समयको बढी खपत गर्दछ। थोरै विद्यार्थीहरू सक्रिय र धेरै विद्यार्थीहरू निष्क्रिय रहन्छन्। धेरै समय र परिश्रमबाट थोरै तथ्य कुरा निक्लिन्छ। सधैँ र सबै तहमा उपयुक्त हुँदैन। यसले शिक्षा प्रदान गर्नुको सट्टा बढी मनोरञ्जन प्रदान गर्दछ। नाटकीकरण विधि, ड्रामाटाइजेसन मेथड्स। विद्यालयमा अध्ययन गर्ने विद्यार्थी र समुदायका मानिसहरूको जल्दोबल्दो दैनिक स्वास्थ्य समस्यासँग सम्बन्धित पक्ष तथा घटनाहरूलाई ससाना नाटक बनाएर कक्षाकोठा वा समुदायको कुनै जमघट हुने स्थलमा प्रस्तुत गरी उनीहरूलाई स्वास्थ्य सम्बन्धी उपयोगी जानकारी र सूचना प्रदान गर्ने तरिकालाई नाटकीकरण विधि, ड्रामाटाइजेसन मेथड भनिन्छ। ड्रामाटिजेसन मेथड्स भनिन्छ। नाटकीकरण विधि क्रियाकलाप केन्द्रित विधि, एक्सन ओरिएन्टेड मेथड्स अन्तर्गत पर्दछ। नाटकीकरण विधिमा खास गरेर नाटकमा सहभागी हुने विभिन्न पात्रहरू विद्यार्थी स्वयं हुन्छन् र उनीहरूले गरेको व्यवस्थित वार्तालाप र अभिनयद्वारा अन्य विद्यार्थी वा दर्शकहरूले स्वास्थ्य सम्बन्धी ज्ञान, धारणा र व्यवहारहरूका सकारात्मक कुराहरू सिक्ने मौका प्राप्त गर्दछन्। नाटकीकरण विधि अपनाएर गरिएको स्वास्थ्य र शारीरिक शिक्षा शिक्षण ज्यादै आकर्षक, रोचक र प्रभावकारी अथवा प्रभावशाली हुन्छ। यो विधिको माध्यमबाट प्रदान गरिएका स्वास्थ्य सम्बन्धी महत्त्वपूर्ण र उद्देश्यमूलक सूचना तथा निर्देशनले विद्यार्थी र दर्शकहरूको मन मस्तिष्कमा ज्यादै गहिरो र अमिट छाप पार्न सक्दछ। एकपटक नाटकमा एकपटक नाटकमा देखेर तथा सुनेर सिकेको स्वास्थ्य सम्बन्धी ज्ञान, गुण र व्यवहारका कुराहरू चिरस्थायी हुन्छन्। यसबाट विद्यार्थीहरूमा उत्कृष्ट र रचनात्मक प्रतिभा, अभिनय गर्ने कला र अनुकरण गरेर सिक्ने उच्चतम अभिवृत्तिको विकास हुन सक्छ। नाटकीकरण विधि प्रयोग गर्ने तरिका, Techniques of using dramatization। समस्याको चयन, सेलेक्सन अफ प्रब्लम। नाटक प्रदर्शनको निमित्त सर्वप्रथम एउटा उपयुक्त स्वास्थ्य समस्याको छनौट गर्नुपर्दछ। भरसक विद्यालयका विद्यार्थी र समुदायका मानिसहरूको तत्कालीन स्वास्थ्य समस्या झल्कने खालको विषयवस्तु छान्नु बढी सान्दर्भिक र रोचक हुन्छ। यसरी समस्याको चयन गर्दा गाह्रो तथा असम्बन्धित भन्दा बढी सरल, छोटो र लक्षित समूहको वास्तविक घटना र आवश्यकतालाई प्रमुख प्रधानता दिनुपर्दछ। पात्रहरूको छनौट र कार्य विभाजन, Selection of the players and division of work। नाटकको लागि विषयवस्तुको निर्धारण भइसकेपछि उक्त नाटकको लागि आवश्यक पर्ने विभिन्न पात्रहरूको छनौट गर्ने ज्यादै महत्त्वपूर्ण कार्य हो। विद्यार्थीहरूमध्येबाट आवश्यक पात्रहरूको छनौट भइसकेपछि प्रत्येक पात्रले नाटक प्रदर्शनको प्रक्रियामा निर्वाह गर्नुपर्ने भूमिका वा गर्नुपर्ने क्रियाकलाप र बोल्नुपर्ने कुराहरू सम्बन्धित पात्रहरूलाई जिम्मा लगाउने, उनीहरूलाई आफ्नै अभिनय, भूमिका र वार्तालापको उपयुक्त अभ्यास गर्न लगाउने। स्थान, मिति र समय निर्धारण, Discussion of place, date and time। नाटक प्रदर्शनको लागि विद्यालयभित्र वा समुदायको कुनै स्थान निर्धारण गर्ने। यसरी स्थानको छनौट र निर्धारण गर्दा विद्यालयमा भए उपयुक्त कोठा र समुदायमा भए सबैलाई पायक पर्ने हुनु राम्रो हुन्छ। उपयुक्त स्थानको निधो गर्नुको साथै खास नाटक प्रदर्शन गर्ने दिशा वा मिति तोक्नु जरुरी हुन्छ। त्यसको साथै उक्त स्थान र दिनमा ठिक कति बजे नाटक प्रदर्शन गर्ने हो, त्यसको समय समेत पहिले नै निश्चित गरी सूचना गर्नु आवश्यक छ। नाटक प्रदर्शन सुरु गर्ने, स्टार्ट the drama slow. अब सबै कुराहरूको प्रबन्ध भइसकेपछि पुनः अभ्यास गरी तयार पारिएको नाटकलाई वास्तविक रूपमा व्यवस्थित तथा अनुशासित ढङ्गले प्रदर्शन गरेर देखाउने। नाटक सफलता र प्रभावकारी ढङ्गले प्रस्तुत गर्न सबै पात्रहरूको समन्वय र सहयोगको खाँचो पर्दछ। नाटक प्रदर्शन पश्चात स्वास्थ्य शिक्षाको शिक्षकले सम्पूर्ण विद्यार्थीहरूको अगाडि उक्त प्रदर्शित नाटकको बारेमा छोटकरीमा बताइदिँदा उनीहरूलाई अझ बढी स्पष्ट हुन मद्दत पुग्दछ। यो क्रमसँग विद्यार्थीहरूको मूल्याङ्कन पनि गर्न सकिन्छ। नाटकीकरण विधिका फाइदाहरू। विद्यार्थीहरूमा अनुकरणद्वारा सिक्ने प्रवृत्तिको विकास हुन्छ। यसबाट सिकेको कुरा चिरस्थायी हुन्छ। उनीहरूमा अभिनयात्मक र रचनात्मक प्रतिभाको विकास हुन्छ। सुन्न र देख्न नसकिने भएकोले शिक्षण सिकाइ बढी प्रभावकारी र आकर्षक हुन्छ। सुन्न र देख्न सकिने है, नसकिने, सकिने भएकोले शिक्षण सिकाइ बढी प्रभावकारी र आकर्षक हुन्छ। एकै पटकमा धेरैजना विद्यार्थीहरू तथा दर्शकले सिक्ने मौका पाउँदछन्। शिक्षकलाई तयार गर्ने र कक्षा लिने झन्झट हुँदैन। नाटकीकरण विधिका बेफाइदाहरू, विकनेस अफ ड्रामाटाइजेसन। नाटकको पूर्वाभ्यासको लागि बढी समय खपत हुन्छ र यसले गर्दा अन्य विषयहरूको पढाइमा बाधा हुन्छ। पात्रहरूको श्रृङ्गार पटार र भूमिका अनुरूपका कपडा र अन्य सामानहरूको आवश्यक पर्ने भएकोले यो बढी खर्चिलो छ। कुनै पनि समयमा र जहाँ पायो त्यहीँ देखाउन सकिन्न। यसबाट सबै विद्यार्थीहरूले बराबरी रूपमा सिक्न सक्दैनन्। सबैलाई नाटकको पात्र भएर सहभागी हुने अवसर हुँदैन। सबै पात्रहरूले सक्रिय रूपमा काम नगरेमा नाटक असफल हुन्छ। समूह विधिहरू, ग्रुप्स टेक्निक्स। अब समूह विधिहरू छ यहाँ। समूह विधिहरूमा पुग्यौँ हामी। यसभित्र चाहिँ गुन्जन सत्र छलफल विधि, प्यानेल छलफल विधि, गोलमेज छलफल, छलफल विधि आफैमा अनि सहयोगात्मक सिकाइ विधिहरू पर्दछन्। समूह विधिहरू, ग्रुप टेक्निक्स। समूह शिक्षण विधिहरू समूह शिक्षण विधिहरू आधुनिक शिक्षण विधि हुन्। सामान्यतया समान उमेर एवं तहका विद्यार्थीहरूलाई विभिन्न समूहमा विभाजन गरी छलफल, विचार विमर्श, अन्तर्क्रिया, समालोचना, वाद प्रतिवाद गर्न लगाई सिकाउने विधि नै समूह छलफल विधि हो। समूह छलफल शिक्षण विधि हो। स्वास्थ्य तथा शारीरिक शिक्षासँग सम्बन्धित विषयवस्तु वा समस्यालाई सामूहिक रूपमा छलफल गराएर सहभागीहरूलाई त्यससँग सम्बन्धित ज्ञान, धारणा र अनुभवहरू एकअर्कामा आदानप्रदान गर्न लगाई सिकाउने तरिकालाई समूह छलफल विधि भन्दछन्। सामूहिक रूपमा व्यक्तिहरूबीच विचार, भावना र तर्कहरू आदानप्रदान गर्न लगाई समस्या समाधानको निचोडमा पुग्नु यस विधिको मुख्य अभिप्राय हो। कुनै कुनै स्वास्थ्यगत समस्याको समाधान व्यक्तिको एकल प्रयासबाट मात्र सम्भव नहुने अवस्थामा बढी व्यक्तिहरू ज्ञानका स्रोत हुन्छन्। फेरि सुन्नु है, कुनै कुनै स्वास्थ्यगत समस्याको समाधान व्यक्तिको एकल प्रयासबाट मात्र सम्भव नहुने अवस्थामा बढी व्यक्तिहरू ज्ञानका स्रोत हुन्छन्। More hands are the source of knowledge भन्ने सिद्धान्तमा आधारित रही यस विधिद्वारा कक्षा शिक्षण गर्न सकिन्छ। समूह छलफल विधिद्वारा शिक्षण गर्दा बालबालिकाहरूमा सामाजिकीकरण सोसलाइजेसन प्रक्रियाको विकास गर्न सकिन्छ। अरूको कुरा पनि सुन्ने र आफ्नो विचार पनि राख्न पाउने पद्धतिको विकास गरिने भएकोले यो विधि प्रजातान्त्रिक मूल्य र मान्यता डेमोक्रेटिक भ्यालु एन्ड नर्म्सको सिद्धान्तमा अगाडि रहेको छ, अडिग रहेको छ। डेमोक्रेटिक भ्यालु एन्ड नर्म्स, प्रजातान्त्रिक मूल्य र मान्यतामा। स्वास्थ्य तथा शारीरिक शिक्षा शिक्षणको क्रममा निम्नलिखित समूह छलफल शिक्षण विधिहरूलाई प्रयोगमा ल्याउन सकिन्छ। गुन्जन सत्र छलफल विधि, बज सेक्सन मेथड्स। बज सेसनको शाब्दिक अर्थले सानो समूहका सदस्यहरूसँग बसेर मसिनो गुनगुन आवाज निकालेर छलफल गर्ने भन्ने बुझाउँदछ। त्यसैले यो विधिलाई गुन्ज सत्र विधि भनिन्छ। एउटा समूहका थोरै सहभागी सदस्यहरू छोटो समूह 5-7 मिनेटको लागि बैठक बसेर स्वास्थ्य र शारीरिकसँग सम्बन्धित कुनै समस्याको निराकरणका उपायहरूको बारेमा तत्कालै सम्भावित सुझाव वा निष्कर्ष तयार पार्नुलाई संक्षेपमा गुन्ज सत्र छलफल विधि भन्दछन्। यस्ता ससाना समूहहरूको छलफलबाट समस्याहरूको बारेमा तुरुन्तै नयाँ नयाँ विचार र सुझावहरू सङ्कलन गरी अन्तिम निचोड तथा निष्कर्ष निकाल्न ठूलो सहयोग पुग्न सक्दछ। यो विधि छोटो समयमा तुरुन्तै समस्या समाधानका उपायहरू पत्ता लगाउने एउटा अत्यन्त उपयोगी र प्रभावकारी शिक्षण विधि हो। विद्यार्थीहरू स्वयं ससाना विभिन्न समूहहरू 4-6 जनामा विभाजित भई सक्रिय र प्रत्यक्ष रूपमा आफ्नो समूहको कुराकानी, विचारको आदानप्रदान र अन्तर्क्रियामा भाग लिन्छन्। यसरी विद्यार्थीहरू सानो समूहमा प्रत्यक्ष छलफल र कुराकानी गरेरै कुनै समस्याको बारेमा ज्ञान, अनुभव र सिपका कुराहरू सिक्दछन्। विद्यार्थीहरू आफै छलफलमा सहभागी भई सक्रिय रूपले विचारको आदानप्रदान गरी ज्ञान तथा अनुभव प्राप्त गर्ने भएकोले यसलाई प्रभावकारी विधि भनिएको हो। विद्यार्थीहरूमा आफ्नो समूहमा मिलेर काम गर्ने बानीको विकास यो विधिको माध्यमबाट गर्न सकिन्छ। गुन्ज सत्र छलफल विधि अपनाउने तरिका, Techniques of applying buzz session methods। समूह विभाजन। कक्षाका सम्पूर्ण विद्यार्थीहरूलाई उनीहरूको जम्मा सङ्ख्यालाई ध्यानमा राखेर 4-5 जनादेखि लिएर 7-8 जनासम्म हुने गरी ससाना समूहहरूमा विभाजन गर्ने। प्रत्येक समूहको लागि उनीहरू मध्येबाटै एकजना समूह नेता समेत तोकिदिने गर्नुपर्दछ। समस्याको बारेमा जानकारी, नोटिस एबाउट प्रब्लम्स। शिक्षकले स्वास्थ्य र शारीरिक शिक्षासँग सम्बन्धित कुनै एउटा समस्याको बारेमा सबै समूहहरूलाई नै सँगै राखेर जानकारी दिनुपर्दछ। यसमा खास गरेर समस्या के हो, यसको समाधान गर्ने उपायहरू कसरी तयार पार्ने, सुझावहरू कस्तो हुनुपर्दछ आदिको बारेमा छोटकरीमा बताइदिनु पर्दछ। छलफल सुरु, स्टार्ट डिस्कसन। अब सबै बज समूहहरू छुट्टाछुट्टै बसेर आआफ्नो समूहमा छलफल गर्दछन्। सबै समूहहरूको समस्या एउटै वा फरक पनि हुन्छ र उनीहरूले तयार पार्ने सुझाव पनि फरक हुन सक्दछ। प्रत्येक समूहले छलफल गरी आफ्नो समूह नेताले त्यसको लिखित सुझावहरू शिक्षकलाई बुझाउनु पर्दछ। तर छलफल गरी लिखित सुझाव बुझाउनको लागि शिक्षकले ठिक समय तोकिदिनु पर्दछ। उक्त तोकिएको समयभित्र सबै समूहहरूले छलफल गरेर लिखित समस्या समाधानका उपायहरू तयार पारी बुझाइसकेको हुनुपर्दछ। अन्तिम निष्कर्ष, फाइनल कन्क्लुजन। सबै समूहहरूबाट लिखित सुझावहरू सङ्कलन गरिसकेपछि अब सबै समूहका विद्यार्थीहरूलाई सँगै राखेर प्रत्येक समूहले तयार पारेका सुझाव तथा निराकरणका उपायहरू टोली नेताले पढेर सुनाउने गर्दछ। यसरी सुनाएपछि उपयुक्त लागेको सुझाव छानेर उनीहरूलाई दिएको समस्याको समाधान गर्ने सम्भावित उपाय वा सुझाव बोर्डमा लेखिदिने वा बताइदिने गर्नुपर्दछ। विभिन्न समूहबाट आउन नसकेका सुझावहरू शिक्षकले थपेर बताउने गर्नुपर्दछ। यसो गर्दा एउटा समूहले तयार पारेको सुझाव अरू समूहलाई पनि थाहा हुन्छ र अन्तिम निष्कर्षबाट सबै विद्यार्थीहरूले निर्धारित समस्याको बारेमा प्रभावकारी ढङ्गले सिक्ने मौका पाउँदछन्। गुञ्ज सत्र छलफल विधिका फाइदाहरू, Advantage of bunch session methods। समूह सानो हुने भएकोले सबै विद्यार्थीहरूले सक्रिय भएर छलफलमा भाग लिने गर्दछन्। छोटो समयमा तुरुन्तै नयाँ विचार र सुझावहरू प्राप्त गर्न सकिन्छ। विद्यार्थीहरूमा छिटो छिटो सोच विचार गरी आफ्नो तर्क र सुझाव व्यक्त गर्ने सिपको विकास हुन्छ। विद्यार्थीहरूमा आपसमा मिलेर काम गर्ने बानीको विकास हुन्छ। विद्यालयको निर्धारित घन्टी र समयभित्र यो विधिद्वारा छलफल सम्पन्न गराउन सकिन्छ। धेरै समूहहरूद्वारा तयार पारेको सुझावहरूको आधारमा निष्कर्ष निकाल्न सजिलो हुन्छ। गुञ्ज सत्र छलफल विधिका बेफाइदाहरू पनि छन्। Disadvantage of bunch session methods। ससाना समूहहरू धेरै हुने भएकोले शिक्षकलाई कक्षा नियन्त्रण गर्न गाह्रो हुन्छ। यो विधिबाट सबैले समान रूपमा सिक्न सक्दैनन्। यसबाट विद्यार्थीहरूलाई धेरै समय विचार गर्ने मौका हुँदैन, किनभने समय छोटो हुन्छ। समूहहरूबाट आएको सुझाव धेरैजसो समस्या वा विषयवस्तुसँग नमिल्ने हुन सक्छ। निष्कर्ष निकाल्ने समयमा विभिन्न समूहहरूबीच अनावश्यक विवाद हुन सक्छ। धेरै तल्लो स्तर र तहका विद्यार्थीहरूको समूहमा यो विधि उपयोगी हुँदैन। प्यानेल छलफल विधि, यसको विषयमा अब हामी हेर्नेछौँ। प्यानेल छलफल विधि। प्यानल छलफल विधिलाई विज्ञ समूह छलफल विधि, एक्सपर्ट डिस्कसन मेथड पनि भनिन्छ। माथिल्लो कक्षाका केही जान्ने विद्यार्थीहरूको एउटा प्यानल बनाएर स्वास्थ्य र शारीरिक शिक्षाका केही पक्षहरूका बारेमा छलफल गराएर अरू विद्यार्थीहरूलाई सिक्ने अवसर प्रदान गर्नु नै प्यानल छलफल विधि, प्यानल डिस्कसन मेथड हो। तर विद्यार्थीहरूको प्यानल छलफलबाट विषयवस्तु धेरै प्रष्ट नहुने र छलफल पनि प्रभावकारी नहुने भएकोले भरसक विज्ञहरूको प्यानल छलफल बनाउनु राम्रो हुन्छ। स्वास्थ्य र शारीरिक शिक्षा विषयका विज्ञहरूको एउटा समूहमा सम्बन्धित विषयका विभिन्न पक्षहरूका बारेमा जिज्ञासा राखी त्यसबारे विज्ञहरूबाट आएको विशेष प्रतिक्रिया, व्याख्या, विश्लेषणबाट विद्यार्थीहरूलाई सिक्ने अवसर प्रदान गर्नुलाई विज्ञ समूह छलफल विधि, प्यानल डिस्कसन मेथड भन्दछन्। प्यानल भनेको विज्ञहरूको दुई चार जनाको समूह हो र सो समूहलाई कक्षाकोठामा बोलाएर एकजना सञ्चालकले स्वास्थ्य र शारीरिक शिक्षा सम्बन्धी समस्या, मुद्दा, सिद्धान्त र त्यसको प्रयोग आदिबारे जिज्ञासा राख्दछन्। प्यानलमा रहेका सदस्यहरूले पालैसँग बोलेर वा छलफल गरेर उक्त विषयवस्तुबारे प्रस्ट्याउने कार्य गर्दछन्। यही विज्ञहरूको छलफलमा व्यक्त भएका विषयवस्तु सम्बन्धी वर्णन सुनेर विद्यार्थीहरूले स्वास्थ्य र शारीरिक शिक्षा सम्बन्धी ज्ञान, धारणा र व्यवहार सिपका बारेमा सिक्न सक्दछन्।
प्यानल छलफल सञ्चालन गर्ने तरिका, Techniques of conducting panel discussion। विषयवस्तुको छनौट, सेलेक्सन अफ सब्जेक्ट म्याटर। विज्ञ समूह छलफलका लागि स्वास्थ्य र शारीरिक शिक्षाका उपयुक्त शीर्षक वा विषयवस्तुको छनौट गर्नु प्यानल छलफलको महत्त्वपूर्ण पक्ष हो। स्वास्थ्य र शारीरिक शिक्षाको कुन कुन एकाइ, विषय र पाठ्यांशहरूमा प्यानल छलफल गराउँदा विद्यार्थीहरूका लागि बढी फाइदाजनक र सान्दर्भिक हुन्छ, त्यसलाई ध्यानमा राखी विषयवस्तुको छनौट गर्नुपर्दछ। विज्ञ सदस्यहरूको चयन र जानकारी, Selection and information of panel members। विज्ञ समूहमा समावेश हुने सदस्यहरूको छनौट गरी उनीहरूलाई प्यानल छलफलमा समावेश गरिने विषयवस्तुका बारेमा जानकारी गराउनु दोस्रो महत्त्वपूर्ण चरण हो। प्यानल सदस्यहरू छनौट गर्दा सजिलोसँग उपलब्ध हुने, बोलाएको मिति र समयमा आउन सक्ने, विषयवस्तुबारे जानकारी भएको आदि कुराहरूलाई मनन गर्नुपर्दछ। सदस्यहरूको छनौट भइसकेपछि उनीहरूलाई तयारीका लागि विषयवस्तुबारे समयमै जानकारी गराउनु राम्रो हुन्छ। मिति, समय र स्थान निर्धारण अनि जानकारी, Determination of notifications of date, time and venue। विषयवस्तु र प्यानल सदस्यहरूको छनौट भइसकेपछि विज्ञ समूह छलफल हुने उपयुक्त मिति, समय र स्थानको निर्धारण गर्नु पर्दछ। स्थान, मिति र समय तोकिसकेपछि सम्बन्धित पक्षहरू जस्तै प्यानल सदस्य, विद्यार्थी, शिक्षक सबैलाई समयमै सूचना तथा खबर गर्नुपर्दछ। किनकि समयमै खबर गर्नाले प्यानल सदस्य, विद्यार्थी र अन्य सम्बद्ध पक्षहरूलाई ठिक समयमा प्यानल छलफल हुने स्थानमा पुग्न सहयोग हुन्छ। समयमै सूचना भएन भने प्यानल छलफल सही ढङ्गले सम्पन्न गर्न कठिन हुन्छ। प्यानल छलफल सुरु गर्ने, स्टार्ट प्यानल डिस्कसन। सबै कुराको तयारी पुरा भएपछि अब तोकेको मिति, स्थान र समयमा प्यानल छलफल सुरु गर्नुपर्दछ। प्यानल छलफल गराउनु अघि प्यानलका सदस्य र विद्यार्थीहरूलाई उपयुक्त स्थानमा बसाउने व्यवस्था गर्नुपर्दछ। प्यानलका समूहमा छलफलका लागि एकजना मध्यस्थकर्ता, मोडरेटर ले राम्रोसँग सहजीकरण फ्यासिलिटेसन को कार्य गर्नुपर्दछ। तोकिएको समय सीमाभित्र छलफल सकिने गरी विषयवस्तुमा केन्द्रित रही प्यानलले छलफल गराउनु पर्दछ। प्रश्न उत्तर, क्वेसन एन्सर। विज्ञहरूबीच छलफल चलाइसकेपछि अब विद्यार्थीहरूको जिज्ञासा विज्ञहरूको माझमा राख्न लगाई प्रश्नोत्तरको माध्यमबाट सिक्ने मौका दिनुपर्दछ। विद्यार्थीहरूलाई पालैपालो एक एकवटा प्रश्नहरू सोध्न उत्प्रेरित गर्नुपर्दछ। प्रश्नोत्तर गर्दा कक्षाकोठामा होहल्ला हुन सक्ने भएकोले शिक्षकले उपयुक्त रेखदेख गर्नुपर्दछ। निष्कर्ष, कन्क्लुजन। प्यानल छलफल निश्चित समयसम्म चलाइसकेपछि अन्त्यमा टोली नेताले छलफलबाट आएको कुरालाई आधार मानेर समस्याबारे ठोस निष्कर्ष समूहबीच प्रस्तुत गर्नुपर्दछ। प्यानल छलफलका फाइदाहरू, एडभान्टेज अफ प्यानल डिस्कसन। विज्ञहरूको समूहबाट विषयवस्तु प्रष्ट पारिने कार्य हुन्छ। विभिन्न दृष्टिकोणबाट विषयवस्तुको व्याख्या र विश्लेषण हुन्छ। राम्रा विद्यार्थीहरूले विषयवस्तुका बारेमा राम्रोसँग सिक्न, बुझ्न र ग्रहण गर्न सक्दछन्। दुईभन्दा बढी विज्ञहरू रहने भएकोले एकजनाबाट स्पष्ट हुन नसके अर्को समस्याबाट स्पष्ट हुन सकिन्छ। सदस्य है, समस्या होइन। दुईभन्दा बढी विज्ञहरू रहने भएकोले एकजनाबाट स्पष्ट हुन नसके अर्को सदस्यबाट स्पष्ट हुन सकिन्छ। कक्षामा उपयुक्त सिकाइ वातावरण सिर्जना हुन्छ। आफै पढेर भन्दा अरूबाट प्रत्यक्ष सुनेर सिक्ने अवसर प्राप्त हुन्छ। प्यानल छलफलका कमजोरीहरू, विकनेस अफ प्यानल डिस्कसन। सबैले बराबर रूपमा सिक्न, बुझ्न र ग्रहण गर्न सक्दैनन्।
सुनेर सिकेको कुरा चिरस्थायी नहुन सक्दछ। कमजोर विद्यार्थीहरूले यो विधिबाट राम्रोसँग सिक्न सक्दैनन्। छलफलको भरमा शिक्षण सिकाइ त्यति प्रभावकारी हुँदैन। शैक्षिक सामग्रीको निर्माण, सङ्कलन र प्रयोग हुँदैन। एकोहोरो सुनिराख्नु पर्ने भएकोले सिकारुको ध्यान केन्द्रित गर्न मुस्किल पर्ने हुन्छ। तल्लो तह एवं कक्षाको लागि उपयुक्त नहुने आदि। गोलमेच छलफल, राउन्ड टेबल डिस्कसन। स्वास्थ्य र शारीरिक शिक्षाको शिक्षण सिकाइ प्रक्रिया सञ्चालन गर्ने क्रममा विद्यार्थीहरूको सङ्ख्या हेरेर टेबुल र बेन्चहरू गोलाकार र अर्धगोलाकार आकृतिमा मिलाएर राख्ने र विद्यार्थीहरूलाई टेबल बेन्चको वरिपरि व्यवस्थित ढङ्गले बसाएर स्वास्थ्य र शारीरिक शिक्षाको कुनै एउटा शीर्षकमाथि छलफल गराई उनीहरूलाई त्यसबारे सिक्न लगाउने तरिकालाई गोलमेज छलफल, राउन्ड टेबल डिस्कसन भन्दछन्। स्वास्थ्य र शारीरिक शिक्षाको ज्ञान, धारणा, व्यवहार र सिप सम्बन्धी सूचना प्रदान गर्नका लागि यसलाई प्रभावकारी विधिका रूपमा लिने गरिन्छ। सही ढङ्गले सञ्चालन र नियन्त्रण गर्न सकेमा यो विधि एकदमै फलदायी हुन्छ। सबै सहभागीहरू टेबुलको वरिपरि गोलाकार आकृतिमा बस्दा आमुन्ने सामुन्ने हुने र आफ्नो विचार तथा प्रतिक्रिया दिन पनि पाउने भएकोले यो गोलमेज छलफल विधिद्वारा सिकेका कुरा चिरस्थायी समेत हुन्छ। यो विधिको उपयुक्त प्रयोगद्वारा स्वास्थ्य र शारीरिक शिक्षाका धेरै पाठ तथा विषयवस्तुमा शिक्षण सिकाइ क्रियाकलाप सफलतापूर्वक सञ्चालन गर्न सकिन्छ। गोलमेज छलफल सञ्चालन गर्ने तरिका, Techniques of conducting round table discussion। विषयवस्तुको छनौट, सेलेक्सन अफ सब्जेक्ट म्याटर। गोलमेचमा बसेर छलफल गरिने उपयुक्त शीर्षक वा विषयवस्तुको छनौट गर्नु महत्त्वपूर्ण कार्य हो। विद्यार्थीहरूको कक्षा स्तर र क्षमतालाई ध्यानमा राखेर गोलमेज छलफलका लागि उपयुक्त विषयवस्तु छनौट गर्नुपर्दछ। छनौट गरिएका विषयवस्तु छलफलको लागि सान्दर्भिक हुनुपर्दछ। सहभागी सदस्यहरूको छनौट, सेलेक्सन अफ पार्टिसिपेन्ट मेम्बर। गोलमेज छलफलमा धेरै व्यक्तिहरूलाई सहभागी गराउँदा छलफल सञ्चालनमा अवरोध उत्पन्न हुनुका साथै होहल्ला मात्र हुन सक्दछ। त्यसैले गोलमेज छलफलका लागि उपयुक्त सङ्ख्यामा विद्यार्थीहरूको छनौट गर्नु पर्दछ। विषयसँग सम्बन्धित र छलफलमा सहभागी हुन रुचि देखाएका विद्यार्थीहरूलाई मात्र सहभागी गराउनु पर्दछ। गोलमेज छलफलमा शिक्षक र अन्य स्रोत व्यक्तिहरूलाई पनि सहभागी गराउन सकिन्छ। नेतृत्वको छनौट, सेलेक्सन अफ लिडर। छलफललाई बढी व्यवस्थित र फलदायी बनाउनको लागि सहभागीहरूमध्येबाट एकजनालाई नेताको रूपमा छनौट गर्नुपर्दछ। टोली नेताले छलफल गराउने, सबैलाई उत्साहित गर्ने, वादविवाद हुन लागेमा तत्काल नियन्त्रण गर्ने आदि गर्नुपर्दछ। गोलमेज छलफलबारे पूर्व सूचना, Pre notification about round table discussion। शीर्षकको छनौट भइसकेपछि विशेषज्ञ र विद्यार्थीहरूलाई उक्त शीर्षकको प्रकृति, गोलमेज छलफलको तरिका, नियम, सहभागिता आदिबारे पूर्व सूचना गर्नु नितान्त आवश्यक हुन्छ। यसले विद्यार्थीहरूलाई छलफल गरिने विषयवस्तुको तयारी गर्न समय मिल्नुका साथै सजिलो हुन्छ। उक्त सूचनामा छलफल हुने मिति र समयका बारेमा पनि स्पष्ट उल्लेख गर्नुपर्दछ। बस्ने सिटको व्यवस्थापन, म्यानेजमेन्ट अफ सिट्स। छलफल हुनुअघि मेच र टेबुलहरू उचित तरिकाले मिलाउने र बस्ने सिटहरूको पनि ठिक ढङ्गले प्रबन्ध मिलाउनु पर्दछ। बस्ने सिटको व्यवस्थापन सबै विद्यार्थी सहभागीहरूले एकअर्काको अनुहार देख्न सक्ने गरी मिलाउनु पर्दछ। बस्ने सिट राम्रोसँग मिलाउन सकेन भने छलफल राम्रो नहुन सक्छ। सबैले सबैको अनुहार देख्ने अवस्था भएन भने छलफलका क्रममा कुराकानी र हल्ला भई छलफलमा असर पर्न सक्दछ। त्यसैले उपयुक्त बस्ने सिट र टेबुलको व्यवस्थापनले यो विधिको सफलतामा उच्च महत्त्व राख्दछ। छलफल सुरु गराउने, स्टार्ट डिस्कसन। निर्धारित मिति, समय र स्थानमा सहभागीहरूलाई बसाएपछि वास्तविक छलफल सुरु गराउनु पर्दछ।
शिक्षकले उक्त गोलमेच छलफलका क्रममा समन्वयकर्ता र सहजकर्ताको भूमिका निर्वाह गर्नुपर्दछ। विद्यार्थीहरूको छलफललाई व्यवस्थित बनाउनका लागि पालैसँग बोल्ने, एकजनाले बोलिसकेपछि मात्र अर्कोले बोल्ने, बोल्नको लागि हात उठाएर अनुमति लिने, एउटैले धेरै लामो नबोल्ने, विषयवस्तुभन्दा बाहिर जान नपाउने आदि नियमहरू पालना गराउनु पर्दछ। टोली नेताले छलफललाई व्यवस्थित र नियन्त्रित वातावरणमा सञ्चालन गराउनु पर्दछ। निष्कर्ष, कन्क्लुजन। छलफलबाट आएका मुख्य मुख्य बुँदाहरूलाई निष्कर्षको रूपमा बुँदा टिपोट गरी टोली नेताले प्रस्तुत गर्नुपर्दछ। गोलमेच छलफलका फाइदाहरू। धेरै विद्यार्थीहरू छलफलमा प्रत्यक्ष सहभागी हुन्छन्। एक अर्कामा विचारको आदान प्रदान गर्ने अवसर प्राप्त हुन्छ। अर्को तर्क गर्ने शक्तिको विकास हुन्छ र विषयवस्तु स्पष्ट हुन्छ। छलफल उद्देश्यपूर्ण र प्रभावकारी हुन्छ। यसबाट सिकिएको कुरा चिरस्थायी हुन्छ। छलफल रोचक र उत्साहपूर्ण हुन्छ। तार्किक र विश्लेषणात्मक क्षमताको विकास गराउँदछ। विद्यार्थीहरूमा नेतृत्व गर्ने क्षमताको विकास गराउँदछ। गोलमेच छलफलका कमी कमजोरीहरू। छलफल सबैका लागि रोचक र आकर्षक नहुन सक्दछ। यसबाट सबैले बराबर रूपमा सिक्न सक्दैनन्। छलफलमा सबैको सक्रिय सहभागिता हुँदैन। छलफलका क्रममा विषयभन्दा बाहिर जाने सम्भावना रहन सक्दछ। उपयुक्त नियन्त्रण भएन भने सहभागीहरूबीच वादविवाद हुन सक्दछ। दैनिक कक्षा शिक्षणमा प्रयोगमा ल्याउन गाह्रो हुने, छलफल सञ्चालनको व्यवस्थापन गर्न मुस्किल पर्ने आदि। ल, यसरी नै यहाँहरू समक्ष आजको विषयवस्तु हामीले प्रस्तुत गऱ्यौँ है। अब हाम्रो यसबाट भाग दुई आज प्रस्तुत भयो। अब यसबाट भाग 3 को सृजना हुने भयो। यो अत्यन्त लामो एकाइ रहेको छ हैन। हामी यहाँहरू समक्ष छलफल गर्दैछौँ स्वास्थ्य र शारीरिक शिक्षा शिक्षण विधिको प्रयोगका कुराहरू प्रस्तुत गरिरहेका छौँ भने यहाँसम्म आइपुग्दा चाहिँ हामीले के के छलफल गर्नु त भन्ने कुरालाई एकचोटि सरस्वती यहाँहरूमाझ प्रस्तुत गर्नेछु र अब हाम्रो तेस्रो भागमा हामी यसलाई लानुपर्ने भयो। यो निकै लामो विषयवस्तु छ, use of teaching methods in HPE। हामीले अहिलेसम्म यहाँहरू समक्ष समूह विधिहरू अन्तर्गत गोलमेच छलफल सम्बन्धी प्रस्तुत गऱ्यौँ। यो समूह विधिमा अब दुईवटा चाहिँ बाँकी रह्यो, छलफल विधि, सहयोगात्मक सिकाइ विधि। यो दुईवटा विधिका विषयमा चाहिँ हामी भाग 3 देखि छलफल गर्नेछौँ र भाग 3 अन्तर्गतैबाट सामग्री तथा क्रियाकलाप केन्द्रित विधिहरू पनि प्रस्तुत हुनेछन्। स्वास्थ्य र शारीरिक शिक्षामा सूक्ष्म शिक्षणका कुराहरू पनि बाँकी नै रहेका छन्। त्यसै गरी बाँकी अरू एउटामा स्वास्थ्य र शारीरिक शिक्षा शिक्षणमा सूचना तथा सञ्चार विधि पनि बाँकी नै छ। र यहाँसम्म हामीले के के छलफल गऱ्यौँ भन्ने कुरालाई चाहिँ अब हामी यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेका छौँ। हामीले स्वास्थ्य र शारीरिक शिक्षा शिक्षण विधिको अवधारणा र महत्त्व प्रस्तुत गऱ्यौँ। त्यस अन्तर्गतमा रहेर स्वास्थ्य र शारीरिक शिक्षा शिक्षण विधिको अवधारणा, स्वास्थ्य र शारीरिक शिक्षा शिक्षणको शिक्षण विधिको महत्त्व हेऱ्यौँ। स्वास्थ्य र शारीरिक शिक्षा शिक्षण विधिको छोटकरी छनौटमा प्रभाव पार्ने तत्त्वहरू, शिक्षक केन्द्रित विधिहरूमा भाषण विधि, प्रदर्शन विधि, प्रश्नोत्तर विधि, विद्यार्थी केन्द्रित विधिहरूमा सहभागितात्मक विधि, लघु परियोजना विधि, सर्वेक्षण विधि, समस्या समाधान विधि प्रस्तुत गऱ्यौँ। त्यसै गरी प्रयोगात्मक विधि, स्थलगत भ्रमण अनि भूमिका खेलाइ विधि, नाटकीकरण विधि प्रस्तुत गऱ्यौँ। समूह विधि अन्तर्गत हामीले गुन्जन सत्र छलफल विधि, प्यानल छलफल विधि अनि गोलमेच छलफल विधिका कुराहरू प्रस्तुत गऱ्यौँ। हामीसँग अब विषयवस्तु तेस्रो भागमा प्रस्तुत हुनेछन् अन्य विषयवस्तु। हस् त, बिदा चाहन्छौँ। नमस्कार, बाई बाई।